नेपालमै पत्ता लागेको साइन्सको लागि डिस्क्राइब गरेको खैरो धनेश भन्ने एसिरोस नेपालेन्सिस भन्छौँ। त्यो धनेश चाहिँ नेपालमा जस्तो धनेशहरू भन्ने बित्तिकै तराई बुझिन्छ, तर त्यो धनेश चाहिँ मध्य पहाडी भागमा पनि त्यो धनेश पाइन्थ्यो। त्यो धनेश नदेखेको सयौँ वर्ष भयो। केही छँदै छैन नेचर, कङ्क्रिटै कङ्क्रिटमा बसेको छ, चरा देख्दै देख्दैन भने त्यो मान्छे एकदम एग्रेसिभ हुन्छ। मान्छेलाई चरा चाहिन्छ, चरालाई मान्छे होइन।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
अभिलेखमा यहाँलाई स्वागत छ। डाक्टर बराल नमस्ते।
नमस्ते।
कति टाढाबाट आइपुग्नुभयो यहाँ स्टुडियोसम्म आइपुग्दा, कति किलोमिटर?
म लाजिमपाट नील सरस्वती स्थानबाट आएको, लगभग 3.5 किलोमिटर जति।
यो बिचमा आइपुग्दा कतै चरा देख्नुभयो बाटोमा?
अब केही देखियो, अलिक कमन बर्ड्सहरू, क्रोजहरू, स्प्यारोजहरू, भँगेरा र कौवाहरू, काग, काग र भँगेरा देखियो।
भँगेरा, काग र भँगेरा सहरमा पनि देखिन्छ
होइन, देखिन्छ, त्योभन्दा अलिक बढी पनि देखिन्छ। तर अब कुन पार्टमा तपाईँ हुनुहुन्छ, कुन पार्टमा चाहिँ ट्राभल गर्दै हुनुहुन्छ अथवा कति हेरेको छ हेर्नु पनि पर्यो, अलिकति रोकिएर हेर्न चाहिँ सकिएन।
नेपालको पहिलो पिएचडी तपाईँ चरा सम्बन्धी विशेषज्ञ होइन?
हजुर।
के छ यसको पपुलेसन चाहिँ कस्तो छ? यो सङ्ख्याको हिसाबले चाहिँ नेपालको सङ्ख्या कति छ र विश्वमै चाहिँ कति छ, अलिकति जानौँ न।
नेपालमा चाहिँ अहिले 895 प्रजातिको चरा चाहिँ पाइन्छ, हामी भन्छौँ होइन।
बढेछ
892
पछिल्लो रेकर्ड चाहिँ 895।
895, 892 चाहिँ सन् 2022मा नेपालको जेठो संस्था बर्ड कन्जर्भेसन नेपालले निकालेको एउटा प्रतिवेदनमा छ। अनि त्यो प्रतिवेदनपछि 3टा नयाँ चराहरू थपिएका छन्, नेपालको लागि नयाँ प्रजाति जोड्दाखेरि 895 नेपालको भयो। अब विश्वको हेऱ्यो भने चाहिँ 11,000 प्लस प्रजातिहरू चाहिँ
अझै त्यो त अब अनुसन्धान गर्दै जाँदा थपिँदै जान्छ,
गर्दै जाँदाखेरि बढ्दै जान्छ, त्यो त क्रम जारी नै रहन्छ।
यो पृथ्वीमा भएका थुप्रै छन्। अब हामीले अनुसन्धान गरेर पत्ता लागेको देखेकोमा चाहिँ यति भनौँ अहिलेलाई होइन। अहिलेको अन्तिम रेकर्ड नेपालको चाहिँ 895 प्रजातिका चाहिँ चराचुरुङ्गी नेपालमा छन् भनेर बुझौँ होइन?
प्रजातिका छन्।
सङ्ख्याको हिसाबले भन्न सकिन्छ?
सङ्ख्याको हिसाबले चाहिँ कस्तो छ भने अब सबै प्रजातिको सङ्ख्या यति छ भनेर हामीले यकिन गर्न सकेको छैन होइन। अनि कति प्रजाति त एकचोटि दुईचोटि रेकर्ड पनि भएको छ। अनि कति प्रजाति यस्ता छन् जुन चाहिँ राणा शासन सुरु हुनुभन्दा अगाडि रेकर्ड भएको तर त्यसपछि रेकर्ड नभएको त्यस्तो प्रजातिहरू पनि केही प्रजाति छन्, थोरै ती प्रजातिहरू पनि छन्।
यो चराको अनुसन्धान भनौँ न, कि नेपालमा पहिलेदेखि थियो?
त्यो भएर
तपाईँले राणाको कुरा पालाको कुरा गर्नुभयो हुनाले मैले त्यो चासो राखेको।
यस्तो छ हेर्नुहोस्, अब कस्तो छ भने चराको अनुसन्धान भनेको चाहिँ दुईवटा कुराले हामीले हेर्न सक्छौँ। एउटा चाहिँ वैज्ञानिक खोज, आधुनिक इतिहास भनेर हामी भन्न सक्यौँ। र त्यो हेर्ने हो भने चाहिँ 1793, 1793, त्यति बेला जति बेला चाहिँ नेपालले भोटसँग युद्ध लडिरहेको थियो, टेक्निकल एकजना मान्छे बोलाएको हुन्छ इस्ट इन्डिया कम्पनीसँग नेपाल सरकारले, नेपाल कोर्टले, अनि त्यो मान्छेले सुरु गरेको देखिन्छ इतिहास।
इतिहास।
यो चाहिँ आधुनिक इतिहास हेर्दाखेरि 1793बाट सुरु भएर अब अहिलेसम्म अनवरत त्यो जारी नै छ। तर त्योभन्दा अगाडि पनि चराको खोज अनुसन्धान नभएको चाहिँ होइन, किनभने हाम्रा पुराना ग्रन्थहरू, वेदहरू, पुराणहरू होइन, यस्ता ग्रन्थहरूमा चाहिँ चराको चाहिँ अभिलेख छ, वर्णन गरेको छ।
अभिलेख छ,
जस्तो वेदको कुरा गर्दाखेरि सबभन्दा पुरानो वेदमा पनि 10-12वटा भेराइटी चराको त्यहाँ चाहिँ नाम मेन्सन गरिएको छ। अनि जति पछाडि लेखिएका, पछाडि आएका वेदहरू छन्, जस्तो ऋग्वेदमा कम हो, त्यसपछि अथर्ववेद, यजुर्वेद र सामवेद, यो तिनवटा वेदहरूमा चाहिँ अलि बढी छ।
यजुर्वेद,
र उनीहरूको नाम मेन्सन मात्रै गरेको होइन कि यिनीहरूको चाहिँ हावभाव कस्तो हुन्छ, आनी बानी, यिनीहरूले के गर्छन्, के का प्रतीक हुन् भन्ने कुरा पनि त्यहाँ वर्णन गरिएको छ।
अब अलिकति नेपालकै सन्दर्भमा जोडौँ, जस्तो यो चराको प्रजाति यहाँले भनिरहँदाखेरि जस्तो लोपोन्मुख पनि छन् फेरि होइन, सकिएका पनि छन्, कति छ, के छ त्यस्तो चाहिँ?
छन्, त्यो चाहिँ अब नेपालबाट केही चाहिँ हराएर गइसकेका छन्। अहिले हामीले पछिल्लो जुन एसेसमेन्ट गरेका छौँ त्यो अनुसार चाहिँ 168 प्रजाति
चाहिँ लोप भए,
त्यो अहिले सङ्कटमा छन्।
ए सङ्कटापन्न, लोप भएको चाहिँ कति कति
सङ्कटापन्न। लोप भएरै गइसकेको चाहिँ 8-9 प्रजातिहरू छन्, 8-9 प्रजाति।
एकैनिर जस्तो तपाईँहरूले 8-9 भन्दाखेरि चितवनमा पछि एकचोटि चाहिँ लोप भएको चाहिँ भेटियो भनेर चाहिँ आएको थियो, त्यो के हो अलिकति त्यसलाई पनि रेकर्डमा राखौँ।
हो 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 हो। अच्छा, त्यो मैले अघि भने नि तपाईँलाई, राणा शासन सुरु भएको सन् 1846मा सुरु भयो। जङ्गबहादुरले पावर लिएको साल हो त्यो, होइन? त्यति बेला रेकर्ड भएको चरा हो त्यो, होइन? लगभग त्यति बेला रेकर्ड भएको चरा, त्यो लगायत अरू केही चराहरू, अरू 8वटा।
के थियो काँडे, के थियो त्यसको नाम चाहिँ?
त्यसको चाहिँ सिमरिक काने लियोसिच्ला भन्ने चरा त्यो पछि चितवनमा भेटेको चाहिँ, तर त्यो लगायत अरू 8वटा चराहरू चाहिँ अब भनौँ न अहिले धेरै लामो समयसम्म देखिएन। अनि तपाईँले भन्नुभएको सिमरिक काने लियोसिच्ला भन्ने चाहिँ चितवनको अपरदाङ गढी सिराइचुली वनबाट चाहिँ सन् 2016मा हामीले भेट्यौँ। वास्तवमा म नै थिएँ, म नै थिएँ त्यति बेला।
8 वर्ष अगाडि तपाईँले नि।
अनि अब त्यो भेट्दाखेरि त अब 100 कति वर्षपछिको हो डिस्कभरी।
चितवन र तपाईँको सम्बन्ध पनि बडो गजब छ यो चराको सन्दर्भमा चाहिँ,
मेरो चितवन त मेरो स्कुलै हो। मैले वास्तवमा चराको
किन यो चितवनमा के बढी चरा पाइने कि अन्यत्र भन्दा
होइन, चितवन चाहिँ चितवन जुन उपत्यका छ, चितवन राप्ती दुन भन्छौँ, चितवन उपत्यका, त्यो चाहिँ कस्तो भने अद्वितीय ठाउँ छ, पृथ्वीको अद्वितीय ठाउँ छ। त्यो जस्तो उपत्यका वास्तवमा हिमालयको दक्षिणपट्टि अरू थुप्रै उपत्यकाहरू छन्, दुन उपत्यकाहरू, त्यस्तो अरू कुनै पनि दुन उपत्यका त्यति भनौँ न जैविक विविधताले भरिपूर्ण त्यस्तो कोही पनि छैन, कुनै पनि छैन क्या।
भर्टाइल भनौँ न,
र अर्को कुरा के छ भने अब त्यहाँ संरक्षण गरेर प्राकृतिक रूपमा रहेका वनहरूको संरक्षण भएको छ, वन्यजन्तुहरू त्यहाँ छन्। यसको साथसाथै चारकोसे झाडीहरू राम्रो तरिकाले संरक्षण भएको छ।
चारकोसे झाडी छ,
र अर्को कुरा के छ भने ठ्याक्कै तपाईँले चाहिँ अब अन्नपूर्ण यो चितवन कालीगण्डकी नदीसम्म एक प्रकारको चाहिँ जलवायु, एक प्रकारको वनस्पति पाइन्छ क्या। त्योभन्दा पूर्वबाट आउँदाखेरि, त्योभन्दा पश्चिमतिर जानुभयो भने पानी कम पर्ने, होइन?
एक्वेटिक हिसाबले पनि महत्त्वपूर्ण।
जियोग्राफिकली र इकोसिस्टमको हिसाबले पनि त्यो चितवन र कालीगण्डकी उपत्यका त्यो चाहिँ एउटा सेन्टर पोइन्ट मानिन्छ। त्योभन्दा पश्चिमतिर चाहिँ अलि अर्कै खालको देखिन्छ। त्यो भएर चितवन चाहिँ ठ्याक्कै त्यो बोर्डरमा बसेर यी सबै जैविक विविधतालाई होल्ड गरेर बसेको छ। अहिले पनि चितवनमा चाहिँ अब कति चराका प्रजातिहरू छन्, उता आसामतिर पाउँछ, अरुणाचल प्रदेशमा पाउँछ, तर पूर्वी नेपालमा कहीँ पनि छैन, ठ्याक्कै चितवनमा मात्रै छ क्या।
यदि के चराको राजधानी भन्न मिल्छ के छ?
अब यो कोशी टप्पुलाई चराको राजधानी भन्ने गर्छन् भनिएको छ, होइन?
अन्त तपाईँ त कोशीतिर पनि कोशीतिर भनिएको छ होइन,
यो अब यो जैविक विविधताको राजधानी हो वास्तवमा, चरा मात्रै होइन, जैविक विविधता एज अ होल हेर्दाखेरि चितवनलाई चाहिँ हामीले राजधानी भन्दाखेरि
जहिले अलिक कोशीतिर पनि जाउँ न, तपाईँ फेरि कोशीतिर पनि तपाईँको जन्मको हिसाबले कोशीतिर के छ पछिल्लो अवस्था चराको चाहिँ?
हजुर।
अलि
वास्तवमा कोशी र चितवनकै कुरा गर्दाखेरि चितवन बरु ठिकठिकै छ अहिलेसम्म, चितवन ठुलो पनि छ, कोशी सानो छ र कोशीको अवस्था चाहिँ बिग्रदो छ। कोशीको अवस्था किन बिग्रदो छ भने कोशी टप्पु वन्यजन्तु आरक्ष भनेको चितवन जस्तो घना वनहरूलाई संरक्षण गरेको आरक्ष होइन। त्यो चाहिँ आरक्ष स्थापना गर्दाखेरि त्यहाँ रहेका केही अर्नाहरूलाई संरक्षण गर्ने हिसाबले नदीको 17 किलोमिटर लामो, 10 किलोमिटर चौडा त्यो भागलाई संरक्षण गर्न खोज्या हो। घना वनहरू, वन जुन चाहिँ थायी रूपमा त्यहाँ बस्ने वनहरू पनि छैनन् त्यहाँ,
त्यहाँको चराचुरुङ्गीको स्थिति चाहिँ अहिले के कारण यो
अहिले घट्दो छ।
कारण के थुप्रै छन् कारणहरू, किनभने कारण थुप्रै छ।
क्लाइमेटिक बाहेक भनौँ न, त्यहीँको
के हुन्छ भने तपाईँको कोसीटप्पु धेरैजसो हामीले चिनेको जानेको होइन, अब सबैले बुझेको चाहिँ के छ भने पानीका चराहरू, जलपन्छीहरूको चाहिँ मेन ठाउँ हो भनेर हामीले बुझेको छ। र यी थुप्रै पानीका चराहरू चाहिँ के हुन्छ भने कोसीटप्पु चाहिँ दिउँसो बस्ने ठाउँ हो होइन, तर चर्नको लागि वरिपरि खेतबारी बाँझा जमिनहरू जुन छ नि, त्यस कृषि भूमिहरू होइन, त्यस्तोमा चाहिँ गएर चर्ने चराहरू त्यसरी चर्ने, हाँसहरू पनि चर्छन् त्यसरी।
कृषि भूमिहरू
जुन अब धान काटेपछि त्यो जुन झर्छ नि अलिअलि बिउहरू धानहरू,
शिला भन्छ हामीले त होइन, पनि भन्छ, खोज्ने पनि
शिला खोज्ने भने शिला खोज्ने भन्छौँ होइन, त्यो शिला खोज्ने काम चाहिँ चराहरूले, वास्तवमा चराहरूको दैनिकी त्यसमा निर्भर,
भनेपछि मसिनले, टेक्नोलोजीले, विकासले चाहिँ उनीहरूको रोजीरोटी भनौँ अथवा उनीहरूको खाने चिजमै
उनीहरू खोज्छ खोज्छ, उनीहरूको रोजीरोटी खोज्यो। हामी मान्छेको एआईले केही गर्छ कि भन्ने अहिले हामीलाई डर छ नि, त्यसरी मेसिनले उनीहरूलाई विस्थापित गरिरहेको छ एउटा त्यो। दोस्रो चाहिँ कस्तो भने डेभलपमेन्ट, घर होइन, जुन कृषि योग्य भूमिहरू चाहिँ बिस्तारै परिणत भइरहेका छन्, फ्याक्ट्रीहरू खोल्ने कि त्यसमा अब के गर्ने होइन, धेरै कुरा चाहिँ डेभलप, कङ्क्रिटाइजेसन बढी मान्छेका कारण।
मान्छेका कारण चाहिँ अब अलिकति जोडौँ न, यो महत्त्व चाहिँ के चराचुरुङ्गी र मान्छेको सम्बन्ध निकटताको हिसाबले चाहिँ के छ? चरा नभए के हुन्छ?
अब चरा नभएको संसार त हामीले कल्पनै गर्न सक्दैनौँ होइन। अब चरा चाहिँ धेरै कुरा, अब यो चराको जुन भूमिका छ पारिस्थितिकीय प्रणालीमा चाहिँ यिनको है ब्यालेन्स सन्तुलन राख्नको लागि त्यो एक ठाउँमा छँदैछ। तर चरा भनेको त तपाईँले, मैले अघि भने नि, हाम्रो पौराणिक हाम्रो सांस्कृतिक उसमा पनि हेऱ्यो भने चराको कुनै कुनै चराको चाहिँ विशिष्ट स्थान छ, त्यो लेगेसी छ।
त्यो लिग्यासी जोडियो,
हामीले चरालाई पुज्छौँ नि कतिलाई त होइन, चरालाई पूजा गर्छौँ, कागलाई पुज्छौँ होइन, अरू चराहरूलाई पनि मान्छौँ होइन, त्यस्तो छ।
कागलाई पुज्छौँ,
र अर्को कुरा के छ भने चरा भनेको अब भनौँ न, जस्तो अब खेती गरिरहेछ कसैले होइन, खेती गरिरहेछ भने त्यो खेतीमा लाग्ने किराहरू होइन, त्यसको त किराको पपुलेसन धेरै ठुलो हुनसक्छ यदि चरा छैन भने। चराले चाहिँ त्यो कन्ट्रोल गर्दै हुन्छ किराहरू खाएर होइन। त्यस्तै कुनै चराको फेरि हाम्रो विविधता ठुलो भएपछि उनीहरूको डायट पनि ठुलो छ। कुनैले
थोरै खाने भयो,
बिउ होइन, बिउ मात्रै पनि खान्छन्, कुनैले किराहरू फट्याङ्ग्रा खान्छन्, कसैले मुसा खान्छन्, कसैले सर्प खान्छन् होइन। त्यो खालको चाहिँ अब मान्छेसँगको त एकदमै ठुलो सम्बन्ध छ। केही चरा छन् मान्छे भएन भने त्यो चरा पनि हुँदैन। जस्तो कागकै कुरा गरौँ होइन, घर काग होइन, मान्छे सँगसँगै बस्ने काग हो त्यो। अनि हामी रुपी भन्छौँ, मैना भन्छौँ नि, त्यो पनि मान्छे सँगसँगै बस्ने हो।
थुप्रै छ,
भँगेराहरू वन, घना वनमा गएर भँगेरा खोज्यो भने भेटिँदैन, बस्तीमै आउनुपर्छ, त्यस्तो हुन्छ। त्यो भएर यो सम्बन्ध त जोडिएको छ, हेर्नुहोस्, एकदमै अन्यनाश्रित छ।
अनन्याश्रित छ। अलिक भँगेराको कुरा मलाई अलिकति रमाइलो लाग्ने, फुर्र फुर्र उड्ने भँगेरा होइन, त्यो भँगेराको स्थिति चाहिँ के छ?
तपाईँलाई मैले अघि भने 168 प्रजातिका चराहरू चाहिँ सङ्कटमा छन्।
मध्ये यो एउटा पनि पर्दैन।
होइन, यो चाहिँ पर्दैन। 168 प्रजातिका चाहिँ सङ्कटमा भइसकेको, तर 895 प्रजातिका नेपालका चराहरूको धेरैको सङ्ख्या घट्दो छ, धेरैको सङ्ख्या घट्दो छ। तर घटेर पनि सङ्कटमा चाहिँ नपरेका चराहरूमा चाहिँ भँगेरा पनि पर्छ।
एउटा कुरा नि अब अलिकति यो अभिलेख हो होइन, जस्तो यहाँले घट्दो छ भन्नुभयो, यो सङ्ख्या चाहिँ थाहा नभइकन यो भन्न मिल्छ? जस्तो भनौँ कति त पपुलेसन कति भन्ने कुरा आउँछ नि त भोलि।
त्यो कस्तो हुन्छ भने कुनै ठाउँ विशेषको चाहिँ हामीले सङ्ख्या
अब अलिकति म तपाईँलाई सजिलो बनाउँछु, चराको गणना चाहिँ कसरी हुन्छ? चराको महत्त्व कुरा हामीले गरेर यो जस्तो भनौँ न, अब हामीले मान्छेको कुरा गर्नु भने झन्डै पृथ्वीमा 6 अरबको हाराहारीमा भन्छौँ, 7 अरब होइन, अहिले त बढ्या पनि छ सबै।
7 अरब
भनेपछि अब यो चराचुरुङ्गीको चाहिँ ठ्याक्कै अब भन्न नसके पनि के छ त्यस्तो अलिकति म त्यो डेटामा चाहिँ जान चाहेँ।
होइन, मैले अघि हजुर डेटामा कस्तो छ भने सम्पूर्ण चराको हामीसँग तथ्याङ्क छैन, मैले त्यो भन्न खोजेँ।
त्यो हाम्रो पहुँचले पनि अथवा अनुसन्धान गर्ने यो गणनाको हिसाबले नै हाम्रो चाहिँ त्यो भएन होला, म त्यो पार्टमा म मान्छु।
तैपनि अन्तर्राष्ट्रिय एउटा नर्म्स हुन्छ नि, त्यसले चाहिँ नेपालमा चाहिँ जो प्रजातिको हिसाबले हामीले 995 भनेर चाहिँ ओभरअल चाहिँ टेन्टेटिभली चाहिँ कति चराचुरुङ्गी होला?
अन्तर्राष्ट्रियले त त्यस्तो उ गर्न मतलब उनीहरूको आफ्नो आँकडा उनीहरूले राष्ट्रिय उसबाट नजाउन्जेलसम्म उनीहरूले भरपर्दो आँकडा दिन सक्दैन।
कुनै फर्मुला छैन,
हामी दिने भनेको हामीले इन्फर्मेसन दिएर उनीहरूले लेख्ने हो होइन, एउटा कुरा त्यो। दोस्रो कुरा मैले के क्ल्यारिफाई गर्न चाहेँ भने सबै चराको चाहिँ हामीसँग एस्टिमेट छैन, तर कि कति चराहरूको छ मैले त्यो भन्न खोजेको। जस्तो पानी चराहरूको लगभग सबैको छ, जलपन्छीहरूको हामीसँग यति पपुलेसन छ नेपालमा भनेर हाम्रो राम्रो अनुमानित सङ्ख्या छ।
भने सामुदायिक चराहरू जुन सँगै हिँड्ने चराहरूको चाहिँ छ, अब छुट्टा छुट्टै आइसोलेटेडको चाहिँ गाह्रो छ।
जलपन्छीको सबैको छ, अनि सङ्कटमा परेका चराहरू धेरैको छ होइन। सङ्कटमा नपरेका चराहरू पनि तर ठुला चराहरू छन् भने तिनीहरूको पनि छ हामीसँग सङ्ख्या यति छन् भनेर हामीले भन्न सक्छौँ। तर जस्तो भँगेराको कुरा गर्दाखेरि भँगेरा त तपाईँको जस्तो घर भँगेरा तराईदेखि लिएर 4000 मिटरको उचाइसम्म रेकर्ड भएको छ। त्यो सबै त हामीसँग त्यो अब प्रत्येक गाउँ गाउँ हामी गएर गरेका छैनौँ होइन, त्यो
भने एउटा नागरिकको पनि भूमिका हुने भयो होइन, कति छ मेरो जिल्लामा कति छ अथवा मेरो गाउँमा कति छ भन्ने हिसाबले अब त्यो कुनै त्यस्तो पछि अब आशा गरौँ, किन यो क्षेत्र फराकिलो स्कोप भएको क्षेत्र हो होइन।
धेरै ठुलो हुन्छ होइन, धेरै धेरै ठुलो हुन्छ।
तपाईँ त पहिलो चराविद हुनुभयो होइन, पिएचडी गर्ने होइन पहिलो हुनुभयो।
मैले पिएचडी गर्ने चाहिँ म नेपालको पहिलो हो, तर अहिले आइसकेका छन् 4-5 जना।
अहिले नयाँ पुस्ता पनि म पछि कुरा गर्छु नयाँ पुस्ताको सन्दर्भमा चाहिँ। अब यो जुन चराको विधि के त, यो जुन छ नेपालमा चाहिँ गणनाको, मैले अब अघिल्ला केही वर्ष अगाडि चाहिँ चरा गणना हुँदैछ भनेर चाहिँ सुनेको थिएँ। तपाईँ त विज्ञ नै अगाडि नै हुनुहुन्छ कि कस्तो त्यो के गणना भएको थियो, कसरी अलिकति त्यसको
अब यसमा कस्तो हुन्छ भने चरा गणना गर्दाखेरि चराको प्रकृति होइन, के खालको चरा हो, चराको चाहिँ आनी बानी, ती सबैले चाहिँ डिक्टेट गर्छ हामीले कसरी त्यसलाई चाहिँ गणना गर्ने भन्ने। जलपन्छीको गर्दाखेरि चाहिँ अलिक सजिलो छ, किनभने जलपन्छीहरू चाहिँ पानीमा पाउने हुन्, हामीले यसो हेर्दाखेरि देखिन्छन् सजिलैसँग। तर वनमा गएर त्यस्तो वनमा आश्रित पन्छीलाई त त्यति सम्भव छैन। अरू अरू
क्यामेरा ट्र्यापिङबाट पनि
अरू अरू मेथड प्रविधि अरू अरू पनि लाउनुपर्छ। क्यामेरा ट्र्यापिङ एउटा हुनसक्छ, त्यस्तै अब आवाज सुन्ने होइन, ती कुराहरू लगाउनु पर्ने हुन्छ। र जलपन्छीको कुरा गर्दाखेरि चाहिँ हामीले कुनै जस्तो तलाउमा कति चरा छन् भनेर हेर्नु पऱ्यो भने त्यो तलाउमा गएर, सानो तलाउ छ भने त एउटै ग्रुपले गर्न सक्यो, तर ठुलो तलाउ छ भने विभिन्न मान्छेहरू चाहिँ ठाउँ ठाउँमा पोजिसन गरेर उनीहरूलाई साइमल्टेनियसली एउटै समयमा यति होइन काउन्ट गर्न लगाउने,
सेम टाइम गर्नु पऱ्यो, फेरि यता गन्दाखेरि उता उडेर पुग्यो भने फेरि डबल काउन्टिङ होला।
डबल काउन्टिङ हुनसक्छ होइन, अथवा अन्डर एस्टिमेट पनि हुनसक्छ काउन्टिङ गरेन भने, त्यो त छँदैछ। तर त्यस
हामीले प्रयास गरियो होइन नेपालमा,
होइन, हामीले त यो जलपन्छी गणना त 1987देखि गर्दैछौँ, 1987देखि।
भने केही चराहरूको गणना चाहिँ हामीले सुरु गरियो होइन, सबैको नगरे पनि
अब यसमा राम्रो पपुलेसन फिगर जलपन्छीको सबैको छ, मैले भने नि जलपन्छीको सबै छ, र केही सङ्कटमा परेका चराहरू जुन छन्
चुनौती चाहिँ अरू बाँकी चराहरूको गणनाको चाहिँ चुनौती छ।
को पनि गणनाको छ। एकदम कमन चराहरू र एकदमै वाइड स्प्रेड चराहरूको चाहिँ अब भनौँ त्यो पनि अब फरेस्ट डिपेन्डेन्ट जुन चराहरू छन् तिनीहरूको चाहिँ हामीलाई अलिक चुनौती नै छ, त्यो गरिसकेका छैन।
चरा संरक्षणको कुरा गरौँ कि अब संरक्षण गर्नुपर्छ, अनन्याश्रित सम्बन्ध छ त भन्नुभयो एउटा विज्ञले। अब परम्परादेखि हाम्रो सभ्यता संस्कृतिसँग जोडिएको होइन, प्राचीन पुस्तकहरूमा पनि भेटिन्छ है। संरक्षण चाहिँ अब गर्ने, तर कसरी प्रयासहरू चाहिँ के छ, यसका चुनौतीहरू कस्ता छन् र प्रयासहरू चाहिँ?
होइन, प्रयासहरूमा चाहिँ अब संरक्षणको प्रयासमा एउटा के लिनुपर्छ भने हामीले बिर्सन नहुने कुरा के छ भने हामी नेपालीको चाहिँ सांस्कृतिक र धार्मिक जुन आस्था छ त्यसले नै धेरै संरक्षण गरेको छ। वन्यजन्तुको संरक्षण कहाँ छ त बेस्ट भनेर हेर्दाखेरि संरक्षित क्षेत्रहरू हो नि, तर संरक्षित क्षेत्रभन्दा बाहिर चरा नभएको त होइन, वन्यजन्तु नभएको त होइन, कसरी बचेको छ भन्दाखेरि सरकारको नियम मात्रै इन्फोर्स गरेर पनि होइन, किनभने सरकार त सबै ठाउँमा पुग्दैन
सरकारले त गर्दैन, पुग्दैन,
होइन।
होइन, धेरै कुरा छन् सरकारको।
गरेको ठाउँमा गऱ्यो होला, तर सबै ठाउँमा त पुग्न सक्ने सरकार त छैन नि त हाम्रो। त्यो भएर जति चराहरूको संरक्षण भएको छ, हाम्रो जुन आस्था छ, हाम्रो जुन सद्भाव छ चराहरूप्रति, त्यसले चाहिँ ठुलो पार्ट प्ले गरेको छ।
जस्तो मैले चाहिँ अब तपाईँले भन्नुभयो यो संरक्षण गर्नुपर्छ भन्ने कुरा त विवादै रहेन, तर मैले फेरि एउटा प्रश्न चाहिँ के राख्छु भने हाम्रो छिमेकी राष्ट्र भारत, चीन ठुला देश होइन, भूगोलका हिसाबले ठुला भनौँ न हाम्रो हामीभन्दा, उनीहरूले नगरे पनि हुने अथवा उनीहरूको लेभलमा गरेका पनि होलान् होइन, तर हामीले संरक्षण किन गर्नु पऱ्यो भन्ने एउटा प्रश्न पनि, किन गर्ने, हामी के का लागि चाहिँ हामीले संरक्षण गर्ने
होइन? यस्तो छ, उनीहरूले गर्दै नगर्ने भन्ने हुँदैन, सबैले गरेकै छ, छिमेकीले गरेकै छ।
होइन? के यो त यो पृथ्वी त नेपालको मात्र, नेपालले मात्रै भन्ने पनि त होइन नि, अरू कन्ट्रीहरू पनि छन् होइन।
होइन होइन
यो चाहिँ कसरी मैले यो प्रश्नलाई तपाईँले कसरी
होइन त होइन, मैले चाहिँ यसरी भने, यसलाई कसरी भने इन्डिया र चाइना हाम्रो छिमेकी मुलुक, उहाँहरूसँग ठुलो इकोसिस्टमको रेन्ज पनि ठुलो छ, डाइभर्सिटी पनि ठुलो छ। देशै ठुलो भएपछि डाइभर्सिटी पनि ठुलो हुन्छ, चराको प्रजातिको सङ्ख्या पनि ठुलो छ, पपुलेसन पनि त्यस्तै छ होइन। उहाँहरूले पनि गर्नुभएको छ, आफ्नो तवरबाट गर्नुभएको छ, उहाँहरूले नगरेको होइन। तर उहाँहरूले गरे गरेनन् एक ठाउँमा छँदैछ क्या, हामीले चाहिँ गर्नुपर्छ, किनभने विदेशीले गर भनेर मात्रै गर्ने होइन।
होइन हो, होइन यसको पछाडि कारण के हामीले संरक्षण गर्नुपर्छ भन्नुको पछाडि अथवा यो यसको जुन डाइभर्सिटी जैविक विविधता होइन, यसको चाहिँ अब यति धेरै थोरै ठाउँमा पनि धेरै प्रकारको भनिरहेको चाहिँ यसको पछाडिको कारण
होइन, पछाडिको कारण मैले अघि भने नि तपाईँलाई, हामीले त हाम्रा पुर्खाहरूले त वेदमा लेखेका छन् चराको महात्माहरू होइन। त्यसरी अरू किताब धर्मग्रन्थहरू होइन, अब पौराणिक कथाहरूमा पनि यिनीहरूको मेन्सन छ होइन। भनेपछि ती चराहरू जुन चाहिँ अब हाम्रा पुर्खाहरूले देखेका चराहरू, मेन्सन गरेका चराहरू, रेस्पेक्ट गरेर राखेका चराहरू चाहिँ अहिले आइरहेका छन्, यिनीहरू सङ्कटमा छन् भने हाम्रो कर्तव्य हुँदैन त संरक्षण गर्ने होइन?
गिद्धको छ।
जटायु गिद्ध होइन, त्यो मेन त त्यो हो। हेर्नुहोस्, एउटा त्यो हो, अरूले गर्छ गर्दैन, कोही विदेशी आएर गर भनेको ठाउँ त्यो विदेशीले भन्नै पर्ने सिचुएसन चाहिँ जानु हुँदैन। यो त हाम्रो आफ्नो आफूसँग जोडिएको कुरा छ नि त, नेपालीसँग जोडिएको कुरा छ।
भनेपछि हामी यसमा चाहिँ धनी छौँ भनौँ होइन, चराचुरुङ्गी यति जुन भूगोलमा जुन खालको विविधता विभिन्न खालका चराचुरुङ्गी छन् त्यस हिसाबले चाहिँ हामी धनी छौँ भन्न सक्छौँ तुलनात्मक रूपमा,
धनी छौँ धेरै भन्न सक्छौँ, तुलनात्मक रूपमा त धेरै धनी छौँ हामी, पक्का हो।
पक्का हो नि।
तुलनात्मक रूपमा धेरै देशहरूभन्दा नेपाल धेरै धनी छ।
भनेपछि अब हामीले चाहिँ यो पुअरेस्ट कन्ट्री नेपाल भन्नु परेन, रिचेस्ट कन्ट्री नेपाल भनेर यसरी संसारभरि जाँदा पनि भयो होइन।
फ्लिप गर्न मिल्छ, अब पुअरेस्ट कन्ट्री भनेर कुन हिसाबले भन्न खोजेको त्यो अर्को एक ठाउँमा छ, तर जैविक विविधता, चरा विविधताको हिसाबमा हामी धनी छौँ।
किन यो अभिलेखमा यसो भनौँ न त आजबाट चाहिँ रिचेस्ट कन्ट्री नेपाल भनेर
One of the richest in the world भन्न सकिन्छ। अब रिचेस्टै भन्यो भने त टपमै गइहाल्यो त्यो होइन, त्यो चाहिँ त्यो स्थिति one of the richest countries for bird diversity भन्न मिल्यो।
one of the
म अघिको कुरामा तपाईँसँग फेरि फर्केर आएँ कि हामीले किन संरक्षण गर्ने भने एउटा चाहिँ हाम्रो त्यही मान्यताहरूलाई पनि बचाइराख्ने हो भने चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने त देखियो। दोस्रो कुरा त अहिलेको सम्बन्ध पनि त छ नि त होइन। मैले अघि भने किरा फट्याङ्ग्रा खाइदिएछ, हाम्रो
साइकललाई पनि
इकोनोमिक पार्ट पनि हामीले बिर्सिनु हुँदैन। हामीले मान्छेले कुखुरा खाछ, कुखुरा कहाँबाट आयो त? सबभन्दा सस्तो प्रोटिन अहिले नेपालीले खाइरहेको कहाँबाट आयो?
त्यही चराचुरुङ्गी,
चराले दिएछ होइन। हामीले खाने कुखुरा भनेको त वनको लुइचे हो नि त, वास्तवमा लुइचे त यसको पुर्खा हो होइन। भनेपछि सस्तोमा प्रोटिन दिएछ, मान्छेले अन्डा खाइरहेको हुन्छ, डिम्बा खाइरहेको हुन्छ होइन, त्यो कहाँबाट आयो त? चराले दियो, पोसेको छ क्या,
यसको अन्तिम सोर्स चाहिँ चरामै जान्छ।
चरामै जान्छ।
मैले किन यो एउटा नेगेटिभ क्वेसन किन गरेको भन्दाखेरि यो हामी गरिब होइनौँ है, हामी चाहिँ धनी हौँ, हाम्रो धन चाहिँ यहाँ छ है भन्ने हिसाबले चाहिँ।
यो त सोचको कुरा छ। सोच मान्छेले कस्तो सोच लिएर अगाडि बढेको छ होइन। अब खालि नेगेटिभिटी मै बस्ने हो कि अलिकति हामी आफूमा भएको पोजिटिभिटीलाई चाहिँ अगाडि राख्ने हो?
अलिकति अब यहीँनिर जस्तो अब चराकै सन्दर्भमा चाहिँ नेपाल त्यस्तो डेस्टिनेसन हो कि अथवा भन्दा प्रकृतिको पनि कुरा हुन्छ, बाहिरबाट चरा यहाँ आउँछ एउटा कुरा। अब हाम्रो जनसङ्ख्या, हाम्रो युवा पुस्ता चाहिँ बाहिर गइरहेको छ होइन, मैले रिलेट गर्न खोजेँ त्यो इन्भाइरोमेन्ट भयो कि चराहरूको लागि होइन, हामी हाम्रो युवाको लागि इन्भाइरोमेन्ट नबने पनि मुलुकमा चराहरूको लागि चाहिँ के छ पछिल्लो अवस्था, त्यो आउने क्रम चाहिँ के छ त्यो चाहिँ?
होइन, यो कस्तो छ भने अब माइग्रेसन, बर्ड माइग्रेसन त अब मान्छेको माइग्रेसन भन्दा पनि अझ ठुलो होइन। अब सदियौँदेखि चलिरहेका, मान्छे भनेको त चरापछि आएको जन्तु न हो,
पृथ्वीमा हामीभन्दा पहिला चरा नै थिए।
हामीभन्दा पहिला चरा नै आएका हुन् होइन। र अब चराको, म चाहिँ चराको माइग्रेसनमा फोकस गर्छु। अब चराको माइग्रेसन त भइरहेको छ अनवरत रूपमा होइन, करोडौँ वर्षदेखि चलेको माइग्रेसन अहिले पनि चलिरहेछ। माइग्रेटरी बर्ड्सहरू आइरहेका छन्। नेपालमा के छ भने जाडोको समयमा चाहिँ उत्तरबाट चाइना, रसिया लगायत मुलुकहरूबाट चाहिँ हिउँद बिताउन यहाँ आउँछन् र यहाँ त्यस्तो गरेर आउने चराहरू 150-200को हाराहारीमा प्रजाति आउँछन् र हिउँद बिताउँछन्।
अब हामी कहाँ के चाहिँ एउटा बुझाइ चाहिँ के छ नि, साइबेरियाबाट चरा आउँछ भन्ने
साइबेरियासम्मबाट आउँछ।
सम्मबाट, तर त्यो साइबेरिया बाहेक अन्यत्रबाट नै त आउँछन् होला होइन, कहाँ कहाँबाट आउँछन् अलिकति?
हामीले के बुझ्नुपर्छ भने धेरै आउँछ होइन। अब उत्तरबाट जहाँबाट उत्तरतिर भनौँ न, चाइनाको जस्तो खोया हाँस भन्छौँ हामी, त्यो धेरैजसो चिनबाट आउँछ, साइबेरियाबाट होइन, धेरैजसो चिनबाट आउँछ त्यो होइन। तर हामीले भन्दाखेरि के छ भने बसाइसराई गरेर आउने चरा साइबेरिया भनेर जोड्छौँ नि, साइबेरियासम्मबाट आउँछ, तर सबै हिउँदे आगन्तुक चराहरू नेपाल आउने साइबेरियाबाट आउने होइन। वास्तवमा साइबेरियाबाट आउने चाहिँ गेने रसाको भाग
साइबेरिया भनेको त रसियाको कुनै ठाउँबाट भनौँ होइन, त्यो बाहेक अन्यत्र कहाँ कहाँबाट आउँछन्? किन यो
चिनबाट आउँछ, मङ्गोलियाबाट आउँछ, हाम्रो सेन्ट्रल एसियन रिपब्लिक्सहरू छन्, किर्गिस्तानहरू होइन, त्यताबाट आउँछ, कुनै कुनै इस्टर्न युरोपबाट पनि आउँछ होइन।
एउटा सेम टाइममा आउँछन् फरक फरक टाइम?
फरक फरक समयमा, मतलब हिउँदको समयमा त्यताबाट आउने हो। हिउँदको समयमा चाहिँ हिउँदे आगन्तुक उत्तरबाट दक्षिणतिर जाने क्रममा नेपालमा हुन्छन्, नेपालमा आउँछन्। अब 6 महिना बिताउँछन् यहाँ, पछि बच्चा कोरल्नको लागि फेरि उनीहरू फर्किन्छन्, एउटा बुझ्नुपर्छ। र जति बेला बच्चा कोरल्नको लागि फर्किरहेका हुन्छन् त्यति बेला चाहिँ दक्षिणतिरबाट, दक्षिण पूर्वी एसिया, दक्षिण भारत, श्रीलङ्काबाट र अफ्रिकाबाट पनि केही चराहरू चाहिँ फेरि नेपाल पस्छन्। तिनीहरू चाहिँ ग्रीष्म आगन्तुक हुन्। जब हिउँदे आगन्तुक फर्किरहेका हुन्छन् त्यति बेला चाहिँ ग्रीष्म आगन्तुक छिर्दै हुन्छन् फेरि।
यो जस्तो आउँछ भन्नुभयो नि, जस्तो हामी जहाज जुन फ्लाइटमा जान्छौँ होइन, अथवा ल्यान्डबाटै जान्छौँ होइन, उनीहरूको चाहिँ आउने के हुन्छ, त्यो रुट चाहिँ के छ? यो हाम्रो त हिमाल छ फेरि एउटा होइन, विशाल हिमाल छ,
अब उनीहरू त फ्लाइट पाथै हो, फ्लाइटै हो, र यो चाहिँ फ्लाइ गरेर आउने हो।
फ्लाइटै हो
र अब
त्यसो के त्यो राजमार्ग जस्तो हाम्रो छ नि
एउटा ठ्याक्कै डिफाइन त हुँदैन, चरा विशेषको फरक फरक हुन्छ। तर एउटा के छ भने अब युएन लगायत अरू संस्थाहरूले चाहिँ नेपाल चाहिँ एउटा सेन्ट्रल एसियन फ्लाइवे, क्याफ भन्छौँ, सेन्ट्रल एसियन फ्लाइवे, मध्य होइन एसियाको राजमार्ग, फ्लाइवे, हवाई राजमार्ग, नेपाल चाहिँ ठ्याक्कै पुरै देश चाहिँ त्यहाँभित्र पर्छ र यसरी माइग्रेट गर्छ।
मध्य एसिया फ्लाइट
तर तपाईँले अघि भन्नुभएकोलाई म अलिकति जोडेँ, हिमालयले गर्दाखेरि अलि तल्लो हाइटमा उड्ने चराहरू चाहिँ यो हिमालयले गर्दाखेरि उनीहरूले त्यो हिमालयलाई चाहिँ अभोय गर्न खोज्छ, जहाँ होचो छ भाग त्यतातिर गएर छिर्छ।
भनेपछि अलिकति शक्तिशाली क्षमता उड्न सक्ने हाइट उडान माथि उडान गर्न चाहिँ आउने भए, तल तल उडान गर्न चाहिँ नआउने भए, त्यसरी बुझौँ।
भर्छ होइन, होइन त्यस्तो पनि होइन। कस्तो हो भने धेरै क्षमतावान छन्, माथि हाई अल्टिच्युडमा उड्न सक्छन्, जस्तो खोया हाँस अनि केही सारसका प्रजातिहरू होइन, अनि केही चाहिँ महाचिलका प्रजातिहरू हिमालय पार गरेर आउन सक्छन्। उनीहरू 7000 मिटर, 8000 मिटर, खोया हाँस त 9000, 9-10 हजारमा पनि बाट पनि आउन सक्छन्।
9-10 हजारमै
तर अरू चाहिँ के गर्छन् भने घाटीबाट, उपत्यकाहरू हुन्छ नि, जस्तो केरुङको घाटी, जस्तो उता अरुण उपत्यका भयो, कालीगण्डकी उपत्यका, त्यो त खोजबाट त्यसरी पनि आउँछन्।
खोजबाट।
नआउने चाहिँ होइन, तर मैले भन्न खोजेको के हो भने ठ्याक्कै हिमालयले चाहिँ ब्यारियरको अवस्था क्रिएट गर्छ माइग्रेटरी बर्ड्सलाई।
ट्रान्जिट जस्तो त्यो आएर यहीँ आउँछन् कि ट्रान्जिट मात्रै हुन्छ?
अनि ट्रान्जिट पनि हुन्छ, अब कति बस्ने है, ट्रान्जिट हुन्छ।
जस्तो भनौँ न हामी कहीँ जानु पऱ्यो भने
सेन्ट्रल एसियन फ्लाइवे भनेको यो अप्सन छ होइन, बर्डलाई अप्सन छ, नेपाललाई ट्रान्जिट पोइन्ट युज गर्ने हो कि मतलब।
डेस्टिनेसन एकातिर। मैले यो किन सोधेँ भन्दा अब यो पछिल्लो समय त क्लाइमेट चेन्जको इफेक्ट होइन, यसको प्रभाव जोडिरहेको हुन्छ, त्यसको कारणले चाहिँ यो बाहिरबाट आउने माइग्रेट बर्ड्सको चाहिँ स्थिति के छ? यो यहीँ आइपुग्छन् आइपुग्दैनन् अथवा ट्रान्जिट भएर अन्यत्रै जान्छन्?
क्लाइमेट चेन्जको इफेक्ट चाहिँ अब नेपालमै त्यति लामो डेटा नभएकोले, तथ्याङ्क नभएकोले लामो समयको बाहिरबाट गरेको स्टडीहरूलाई हामीले हेर्न सक्छौँ। त्यसमा चाहिँ के छ भने ग्लोबल पर्सपेक्टिभ, अब रिजनल पर्सपेक्टिभबाट पनि हेर्न सक्छौँ।
ग्लोबल पर्सपेक्टिभबाट हेर्दा
र यसले चाहिँ के गरेको छ भने जुन क्लाइमेट ब्रेकडाउन भइरहेको छ त्यसले गर्दाखेरि यो माइग्रेसनको प्याटर्नहरू पनि चेन्ज हुने, जति लामो दूरी गएर तय गर्नुपर्ने हो त्यो नगरेको, जति बेला आउनुपर्ने हो नआएको होइन, अथवा चाँडै आएको अथवा ढिलो छोडेको, छोड्नुपर्ने समयभन्दा, त्यस्ता चाहिँ ब्रेकडाउनहरू चाहिँ भइरहेका छन् होइन। जुन खालको प्याटर्न छ त्यो प्याटर्नमा चाहिँ ब्रेकडाउन भइरहेको देखिया छ र जुन चाहिँ अल्टिमेटली चराको पपुलेसनको लागि चाहिँ राम्रो होइन भन्ने चाहिँ सबैको एकमतै जस्तो देखिन्छ।
तपाईँले बडो एउटा गम्भीर कुरा पनि उठाउनुभयो होइन, के छ त अब यसको उपाय चाहिँ के छ त भनौँ न?
उपायमा अब हामीले जुन खालको हेबिट्याट छ हामीसँग वासस्थान, त्यसको चाहिँ डाइभर्सिफिकेसनलाई मेन्टेन गरेर राख्नुपर्ने देखिन्छ होइन।
तपाईँले पछिल्लो एउटा पुस्तक पनि यो जैविक विविधता लेख्नु भएको थियो होइन, त्यसमा पनि मेन्सन गर्नुभएको छ कि यो जैविक विविधता र हाम्रो चाहिँ सिमसार क्षेत्रको के बढेको छ घटेको छ के छ यो?
हाम्रोमा त सिमसारको क्षेत्रफल त घटेको छ,
घटे।
सिमसारको क्षेत्रफल घटेको छ। अब त्यो चाहिँ
फेरि मैले अब यहाँनिर अलिकति क्रस गरौँ है, जस्तो यो स्नो लाइनहरू झरेर होइन, यो क्लाइमेटिक हिसाबले अलि माथिल्लो उसमा चाहिँ ताल तलैयाहरू बढेको भन्ने खालको सायद इसिमोटीको कताको मैले यसो हेरेको थिएँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब तपाईँले यहाँ फेरि घटेको भन्नुभयो, अलिक कन्ट्राडिक्ट भएन?
होइन, त्यो यस्तो छ। अब हेर्नुहोस्, त्यो ग्लेसियल लेक त्यति माथिको लेकमा
अनि यो माथिल्लो बढेका लेकसँग र तराई बेल्टकोमा चाहिँ फरक छ चराकै हिसाबले चाहिँ।
हाम्रो चराको विविधता हेर्नुहुन्छ भने तपाईँले तराईको र मध्य पहाडी भागको जुन सिमसार छ त्यहाँ छ ठुलो विविधता। जब हाई अल्टिच्युडमा जानुहुन्छ त्यहाँ चरा छन्, तर त्यहाँ चाहिँ विविधता कम होइन। एकदमै माथिको लेकमा त चराहरू त प्रायः शून्य हुन्छ होइन, त्यहाँ पानीमा खाने पनि केही हुँदैन होइन, त्यस्तो पनि हुन्छ।
हाम्रो चाहिँ कस्तो जस्तो तराईदेखि हाम्रो त अब टेरेस टाइपको नै छ, कहाँसम्म चाहिँ छन् चराहरू? जस्तो भनौँ तराईमा छन्, मध्य पहाडमा छन्, त्यो हिमालको चाहिँ
होइन, चरा त अब सगरमाथाभन्दा माथि छ नि, खोयास भन्ने सगरमाथाको उचाइ
सबै प्रजातिको चाहिँ केही प्रजाति चाहिँ
केही प्रजाति, एक्ज्याक्टली केही प्रजाति चाहिँ माथि छन्। 5000 मिटरसम्म चाहिँ रैथाने भएर बस्ने चराहरू छन् 5000 मिटरसम्म। अब यो पनि चेन्ज हुन्छ किनभने क्लाइमेट ब्रेकडाउन भएको छ। हेर्नुहोस्, 5500 जाने हो कि होइन, 5000 मिटरसम्म हामीले भन्ने गरेको
तपाईँले रैथानेको कुरा जोडिहाल्नुभयो फेरि होइन, यहाँ पनि छ कि के छ रैथानेको र अनि यो आगन्तुक भनौँ न माइग्रेट, यो बिचको चाहिँ अब हाम्रै दलहरू जस्तै हुन् कि फरक छैन?
होइन, यो होइन मिलेर नै हुन्छ। यो प्रकृतिको नियम हो, आफ्नो क्षेत्र हुन्छ होइन। अलिअलि त्यो खालको टेरिटोरियल डिस्प्युट चाहिँ हुन्छ, तर मोस्टली मिलेर नै गर्छन् होइन। अब त्यो टेरिटोरियल डिस्प्युट भन्ने कुरा पनि जति बेला बच्चा कोरल्छ नि चराहरूले, त्यति बेला अलिकति एग्रेसिभ हुन्छन् चराहरू बच्चा कोरल्ने बेलामा।
बच्चाको रोल्ने र अझ यौनका कुरामा पनि होइन
होइन, बच्चा कोरल्ने त हो, प्रजननको
समय प्रजनन
समयमा चाहिँ अलि एग्रेसिभ हुन्छन् चराहरू। त्यो बाहिर विदेशबाट आएका पाहुना चराहरू मात्रै होइन कि नेपालकै चराहरू पनि लड्न सक्छन् नि त, एउटै प्रजाति पनि अर्को त्यही खालको प्रजातिसँग भाले भाले जुत्छ नि त, होइन? त्यो त छँदैछ त्यो, होइन?
के छ त्यसको अलि इन्ट्रेस्टिङ पार्ट?
त्यो प्रकृतिको नियम हो, हेर्नुहोस्, त्यो चलेको छ, त्यसले गर्दाखेरि नै यो निरन्तर साइकल दौडिरहेको छ, होइन?
साइकल दौडिरहेको छ।
त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर जुन प्रकारले विन्टर माइग्रेटरी बर्ड्सहरू आउँछन्, उनीहरू मजाले लज हुन्छन्, मजाले चाहिँ रेजिडेन्ट बर्ड्सले एक्सेप्ट गरेको देखिन्छ, कुनै खालको त्यस्तो ठुलो टेरिटोरियल डिस्प्युट देखिँदैन। त्यहाँ त खालि अलिकति खानाको मात्रै त हो नि, होइन? अब हामीले प्रजनन गर्ने
त्यसको स्कार्सिटी खानाको भन्नु भने जस्तो अब अहिले त किनभने धेरै कारणले जस्तो मैले सुनेको पढेको भनौँ न, जस्तै अब हामी कता हाइड्रोको भएको छ, नदी किनारको होइन, यो त्यसले गर्दा पनि बर्ड्समा चाहिँ अलिकति विकासको होइन, विकासको प्रभाव चाहिँ परेको छ भनेर सुनेको थिएँ।
विकासको
साँच्चै परेकै हो चरामा उनीहरूको के छ त्यो चाहिँ?
एकदम परेको होइन, एकदम परेको छ। तपाईँ कस्तो भने अहिले तपाईँ हेर्नुभयो भने हाइड्रोकै कुरा गरौँ न, नेपालको कुन चाहिँ नदी यस्तो छ ठुलो नदी जहाँ चाहिँ हाइड्रोको लाइसेन्स दिएको छैन, अथवा
जल्ला जल्लामा खोलाको लाइसेन्स।
जल्ला जल्लामा खोलाको लाइसेन्स, अथवा एउटै नदीमा 7 ठाउँ 8 ठाउँ 10 ठाउँसम्म ड्याम बाँध्ने अनुमति दिएको छ। नेपालको कुन चाहिँ नदी छ ठुलो जहाँ चाहिँ हामीले लाइसेन्स दिएको छैन, त्यसलाई चाहिँ प्राकृतिक रूपमा राख्छौँ भनेको छ। अहिले त नेपाल सरकारले के गर्यो भने संरक्षित क्षेत्रभित्र पनि सबै खोलिदियो। त्यो त एकदमै गलत
अब यसले कस्तो जस्तो भनौँ न उनीहरूको यो, किन यो पृथ्वी त हाम्रो मात्रै पनि होइन, चराचुरुङ्गीको पनि हो होइन, उनीहरूको खाना हेबिटेट भन्छ न, वासस्थान के के असर गर्छ जुन त यो गम्भीर कुरा उठाउनु भयो नि तपाईँले।
होइन। मान्छेले गर्ने विकासले त हेर्नुहोस् चरालाई त गर्छ गर्छ ठिकै छ, मान्छेलाई नै हान्छ नि, मान्छेलाई नै
होइन, हेर्दा त अहिले चरालाई, कालान्तरमा त मान्छेलाई।
कालान्तरमा त मान्छेलाई हान्ने हो नि।
जस्तो अब ड्यामको कुरा गर्नुभयो, ठाउँ ठाउँमा ड्याम भएपछि त्यहाँ माछा नहोला, माछा नभएपछि चराचुरुङ्गीको एउटा आहार त मध्ये एउटा माछा पनि हो, माछा नहोला होइन,
माछा लगायत अरू थुप्रै जलचर, अरू थुप्रै जलचर छन् हेर्नुहोस्,
अरू जलचरहरू तलबाट माथि
माइग्रेट गरेर जाने, माइग्रेट गरेर जाने।
हिँड्ने होइन, उनीहरूको चाहिँ त्यो पनि उनीहरू भनौँ न निरन्तरता उनीहरूको चाहिँ जस्तो मान्छेको लिगासी हुन्छ बाउबाट छोरा हुँदै, त्यो जलचरको पनि त अब त्यो त मेटियो होला होइन। तपाईँले अघि कोसीको पनि अघि जोड्नु भएको थियो, के त्यो कोसीमा चाहिँ के छ त्यसको इम्प्याक्ट?
होइन, मैले त्यही कोसीको, अब कोसीको फर्किँदाखेरि नि कोसी चाहिँ 17 किलोमिटर 10 किलोमिटर एउटा रेक्ट्याङ्गुलर आयताकार संरक्षित क्षेत्र हो। त्यसको एलिभेसन पनि ठुलो छैन, ग्रेडियन्ट 75 मिटरबाट सुरु भएर 90 मिटरमा एन्ड हुन्छ होइन। त्यस्तो खालको संरक्षित क्षेत्रको भविष्य ठुलो छैन। हेर्नुहोस्, कोसी टप्पु वन्यजन्तु आरक्षको यदि निकट भविष्यमा यसलाई चाहिँ विस्तार गर्न सकिएन, यसमा चाहिँ अलिकति डाइभर्स
संरक्षण गर्न सकिएन भने
होइन विस्तार गर्न सकिएन, विस्तार गरेर संरक्षण गर्न सकिएन। संरक्षण त अहिले पनि चार किला तोकेर गरेकै छ नि त, त्यो संरक्षण छ नि होइन। तर त्यहाँ चाहिँ
त्यो त अब कागजको संरक्षण मैले भन्दा चाहिँ अब तपाईँहरूले
त्यहाँ चाहिँ भर्टिकल ग्रेडियन्ट छैन, बुझ्नु भएन? भर्टिकल ग्रेडियन्ट नभएपछि के बाढी आइदियो भने सबै जलमग्न हुन्छ त्यो होइन। तर तपाईँको भर्टिकल ग्रेडियन्ट हुने बित्तिकै तपाईँ त्यहाँ 200 मिटरको पनि ढिस्को छ भने त त्यहाँ गएर जनावरहरू जम्मा हुन्छ नि त, रेफ्युजहरू हुन्छ क्या वन्यजन्तुलाई चाहिने, त्यस्तो केही पनि छैन। अब त्यो रेफ्युज चाहिँ अहिले क्लाइमेट चेन्जको हकमा अझ बढी चाहिन्छ भनेर भन्छौँ।
त्यस्तो स्टेसन चाहियो होइन, जहाँ गएर आफू सुरक्षित बस्नु, बाढी लेभल बढ्यो भने पनि माथि जान सकियो।
त्यो बाढी एउटा उदाहरण हो। त्यस्तै टेम्परेचर बढ्यो भने होइन पनि त जान सक्छ नि त अरू ठाउँमा, ग्रेडियन्ट हाई भएको ठाउँमा त टेम्परेचर कम हुन्छ नि त होइन, अल्टिच्युड हाई भएको ठाउँमा। त्यसरी चाहिँ गर्न सकेन भने कोसी टप्पुको भविष्य राम्रो छैन। ड्यामको कुरा गऱ्यौँ नि, त्यो कोसी ब्यारेजले गर्दाखेरि डल्फिन सिद्ध्याइसकेको छ। जति डल्फिन देख्नुहुन्छ तपाईँले कोसीमा, त्यो ब्यारेजको दक्षिणपट्टि देखिन्छ, उत्तरपट्टि देखिँदैन। त्यस्तै डल्फिन त ठुलो भयो, हामीले नोट गऱ्यौँ, कति माछा माइग्रेट गरेर जानुपर्छ क्या।
अनि यो डल्फिन र माछा मात्रै अरू पनि त हुनुहुन्छ नि त होइन, अब यो म्यादैभित्र हुने उनीहरूको
धेरै छन् जलचरहरू, धेरै होइन, धेरै छन्। घडियाल गोही नै छ, त्यो सिद्धिएर गएको छ पटक पटक,
गोहीको कुरा छ। अनि त्यो त घडियाल गोही, अब यो माछा त डल्फिन त हामीले देखेको कुरो भयो, त्यो बाहेक मसिना अरू जीवजन्तु पनि त छ।
धेरै धेरै छन्। त्यो त स्टडी नै भएको छैन। हेर्नु, अब स्टडी नै जे स्टडी भएको छ, जे थाहा छ त्यही नै कुरा गर्छौँ हामी, अरूको त केही लेखाजोखै छैन, त्यस्तो छ। त्यो भएर विकास अब हाइड्रोको कुरा गर्दा गर्दै हामी यहाँ आइपुग्यौँ होइन, कुरा गर्दा गर्दै हामी आइपुग्यौँ।
त्यो हाइड्रोकै हो त्यसै।
विकासले चाहिँ
अनि कति कति असर गरेको छ हाइड्रोको कारण चाहिँ?
हाइड्रोले सुन्नु न, हाइड्रोले ठ्याक्कै त्यो नाप्नै मिल्दैन। हेर्नुहोस्, हाइड्रोले कसरी अर्को कसरी पनि असर गरेछ भने तपाईँको अन्डरग्राउन्ड वाटर जुन हुनुपर्थ्यो नि सिन्चित भएर, अन्डरग्राउन्ड खोलाको पानी त के हुन्छ भने एउटा सर्टेन लेभल भएपछि त्यो छिरेर त्यो सबैतिर पानी दिने हो नि त्यसले त। तपाईँ अहिले तराईतिर जानुहोस्, ट्युबवेलहरूमा पहिला 20 फिट 30 फिटमा आउने ट्युबवेलहरू अहिले चाहिँ ग्राउन्ड वाटर लेभलै घटेको छ।
ग्राउन्ड वाटरको लेभलै घटाएको छ।
भनेपछि त त्यहाँ केही न केही त अनब्यालेन्स गरेको छ
अनि यसलाई विकल्प हुन्थ्यो होला नि, हाइड्रो पनि अब नबनाऊ भन्न त नमिल्ला, तर अब त्यसको पनि त टेक्नोलोजी होला होइन, अलिकति पानी बग्ने अथवा त्यो सिस्टमले बनाएको हुन्थ्यो होला होइन।
होइन? त्यही त होइन, त्यही त हाम्रो त भ्यू पोइन्ट त्यही हो। हाइड्रो र हामीलाई पनि इलेक्ट्रिसिटी त चाहिन्छ नि, हामीलाई हाइड्रो नबनाऊ भन्ने होइन।
अनि जलचरको पनि उत्तिकै अधिकार छ, उनीहरूको पनि बाँच्ने अधिकार त।
हाइड्रोको लागि गर्नुपर्ने के थियो भने एउटा चाहिँ नेसनल प्लानिङ गरेर, नेसनल लेभलको प्लानिङ गरेर एउटा चाहिँ भनौँ न, ल हाम्रो चाहिँ यति नदी छ, यति पोटेन्सियल छ, यो नदीमा यो
चराचुरुङ्गीको पर्सपेक्टिभबाट पनि त्यो प्लान गराइदिएको भए चाहिँ लाइसेन्स दिँदा
चराचुरुङ्गी समग्र जैविक विविधता भनौँ अहिले होइन, अनि यो नदीमा चाहिँ यो ठाउँमा हामीले राखौँ प्लान्टहरू, तर यो दुई चारवटा नदीलाई चाहिँ छोडिदिउँ हामी, ड्याम नबनाऊ भनेर त्यसरी जानु पर्थ्यो होइन। त्यो भइदियो भने हामीले विकास पनि गर्छौँ, हामीलाई इलेक्ट्रिसिटी पनि चाहिन्छ, हामी एक्सपोर्ट पनि गरौँला होइन। अर्को यससँग रिलेटेड कुरा के छ भने हाई भोल्टेज लाइनहरू होइन, हाई भोल्टेज लाइनहरूले जति चरा मारेको छ त्यो हाइड्रोले भन्दा बढी मारिसकेको छ अहिले।
अब यो त झन् ठुलो गम्भीर,
झन् ठुलो विषय छ अहिले यो। हाई भोल्टेज लाइनले भटाभट ठुल्ठुला चराहरूलाई मारिरहेको छ।
उनीहरूको ठ्याक्कै बस्ने ठाउँ पनि तार त्यो हिसाबले पनि
ठुल्ठुलो चराहरू उड्दा उड्दै गयो भने इन्ट्याङ्गल हुने, मर्ने होइन, नदेखेर त तारै नदेखेर मर्ने होइन, अब करेन्ट लागेर मर्ने, त्यो खालको भइरहेको छ।
भोल्टेज नै उड्दै।
धेरै ठुलो नोक्सानी भइरहेको छ यसले। अब जता पायो त्यति, जस्तो हाई भोल्टेज पनि नचाहिने होइन नि, चाहिने
जस्तो अघि अघि हामीले कुरा गरेका थियौँ नि, जस्तो एउटा वे हुन त माइग्रेट बर्ड आउने बाटोको कुरा गरेका थियौँ नि, अब हुन त सम्भव होला नहोला होइन, यो यसको अनुसन्धानकै कुरो भयो। चरा बढी हुने क्षेत्रमा चाहिँ अलिकति त्यसलाई चाहिँ अब
मिटिगेसन मेजर्सहरू, एडप्टिभ मेजर्सहरू लगाउनुपर्छ। कसरी
त्यो गर्न सकिन्थ्यो कि,
मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ बाई आर्ट गर्नु पऱ्यो क्या, भन्नु भएन। बाई आर्ट भनेको कस्तो भने हामी साँच्चीकै बचाउन चरा भन्नु पऱ्यो क्या, होइन। यसो यो रेगुलेसन छ, यसलाई चाहिँ यसो टिक लगाएर हामीले गऱ्यौँ भनेर
अनि त्यो ओहदामा भएकोले त्यही मात्रै हेरिरहेको छ। यतापट्टि जस्तो भनौँ तपाईँ अब संरक्षणको अथवा चराको जुन महत्त्व अथवा जैविक विविधताको महत्त्व जसले बुझिरहेछ, फेरि त्यो मान्छेले हेर्ने दृष्टिकोण एउटा भयो होइन, अब बिजुलीवालाहरूको दृष्टिकोण अर्को भयो होइन, यहाँ दृष्टिकोणको पनि समस्या भयो। अब अलिकति अब यहाँनिर फेरि अर्को म तपाईँलाई जस्तो डार्विनको एउटा सिद्धान्त पनि जोड्छु, अब सर्भाइभल अफ फिटेस्ट भन्ने छ नि, चराहरू पनि अब आफै बाँच्न सक्ने अथवा त्यो खालको अब यी समस्या त आयो नि, मान्छेले निम्ताइदिएको छ, कति इन्टेलिजेन्ट हुन्छ उनीहरूको, त्यो सम्भव कस्तो छ, त्यो स्टडीले के भन्छ?
होइन। यो सर्भाइभल अफ the fittest त अब वाइल्ड लाइफकै उसमा डार्विनले भन्नुभएको हो होइन। र अब अहिलेको सिचुएसनमा हेर्दाखेरि बेस्ट फिट चराहरू चाहिँ अहिले जुन कमन चराहरू छ नि, मोरलेस ती चराहरू नै हुन्छन् बेस्ट फिट चराहरू। जस्तै उदाहरणको लागि नेपालको एउटा चरा कुरा गर्दाखेरि कागहरू उनीहरू एकदम फिट एन्ड फाइन, उनीहरूलाई केही समस्या छैन।
त्यसैले छ
उनीहरू क्लाइमेट ब्रेकडाउन भयो भने सायद उनीहरू बेनिफिट हुन्छ होला। केही केही चराहरूले चाहिँ ग्लोबल वार्मिङ अथवा क्लाइमेट ब्रेकडाउनले केही केही चरालाई चाहिँ बेनिफिट पनि गरेको छ नि। तर ती चराहरू कस्ता चरा छन् भने जेनरलिस्ट भन्छौँ क्या हामी, जेनरलिस्ट। उनीहरू चाहिँ स्पेसलिस्ट होइन। स्पेसलिस्ट चरा भनेको चाहिँ कस्तो भने जस्तो एउटा प्रजाति
बढी महत्त्व भएको भनौँ काँडे त्यहाँको राम्रो
होइन होइन म महत्त्वभन्दा पनि उनीहरूको चाहिँ जस्तो एउटा काठफोर छ अथवा लाँचे छ, त्यसले चाहिँ कुनै खालको कमिला मात्रै खान्छ उसले, भनेपछि त्यो स्पेसलिस्ट हो। त्यो कमिला भएन भने ऊ डिक्लाइन हुन्छ। कुनै चरा छ त्यसले चाहिँ कुनै एउटा चाका सूचक भन्ने चरा छ, त्यसले चाहिँ भिर माउरीको मा गएर चाका त्यो मात्रै खाने हो। त्यो नै रहेन भने त सिद्धियो नि। त्यसलाई चाहिँ हामी स्पेसलिस्ट भन्छौँ, स्पेसलिस्ट होइन। कुनै चराले चाहिँ एउटा बेरी मात्रै खान्छ, कुनै होइन एउटा बेरी मात्रै खान्छ भने अरू खाँदैन भने त्यो स्पेसलिस्ट हो। तर कागले के गर्छ, उसले मासु पनि खान्छ, उसले फलफुल पनि खान्छ, उसले भात पनि खान्छ, सबै खान्छ।
भात पनि खान्छ,
त्यो चाहिँ जेनरलिस्ट होइन। उसले चाहिँ जसरी पनि बाँच्न सक्ने भयो क्या। रुपीले पनि त्यही गर्छ होइन, सबै थोक गर्छ नि त उसले होइन। परेवाको गुण छ भने परेवालाई भगाएर आफू बस्न पनि सक्छ। त्यो सबैतिर
आफै बच्चै कराउँछ उसले त आफै गुणमै।
हो। त्यो भएर यो फिटेस्टको कुरा गर्दै हुनुहुन्थ्यो। फिटेस्टको कुरामा चाहिँ यी जेनरलिस्टहरूले चाहिँ टेक ओभर गर्छन् र जो स्पेसलिस्ट छ उनीहरूलाई चाहिँ मारमा पर्छ। उनीहरू घट्दै घट्दै गएर लोपोन्मुख हुने र लोपै हुने सम्भावना बढ्छ।
अब 8-9 वटा त लोप भइसक्यो भन्नुभयो
होइन, त्यो त 200 वर्ष लामो, 200 वर्ष लामो इतिहास हो त्यो।
त पहिला। त्यस्तो अहिले ठ्याक्कै अहिले भनौँ न 168को जुन सङ्कटापन्न भन्नुभएको छ नि, त्यसमा पनि एकदम रियर हुँदै गएको चाहिँ त्यस्तो के छ?
लोपै भइसकेको चरामा हामी जस्तो गुलाबी टाउके हाँस भन्छौँ, त्यो चाहिँ लोपै भएको छ नेपालबाट। त्यो तराईतिर पाउँथ्यो, सायद काठमाडौँसम्म देखिन्थ्यो कि होइन। त्यो चाहिँ नेपालमा मात्र होइन, इन्डियामा पनि लोप भयो। अनि इन्डिया बाहेक बङ्गलादेश, म्यानमारको उत्तरी भाग त्यहाँ पनि पाउँथ्यो। ल, अहिले रेकर्ड छैन त्यसको।
जस्तो यहाँ लोप भएर भएको तर अन्यत्र चाहिँ भएको त्यस्तो स्थिति पनि छ।
त्यस्तो छ। यो गुलाफी टाउके हाँस चाहिँ यहाँ पनि लोप, प्राय लोप भनौँ न, प्राय लोप भएको र विश्वबाटै लोप मानिएको छ। मोरलेस त्यो लोपै भइसकेको छ, त्यसलाई अब डिक्लेयर गर्न मात्रै बाँकी छ। कहीँ छ कि म्यानमारको उत्तरी भागमा कहीँ छ कि हामी नपुगेको ठाउँमा भनेर राखेको छ राख्न चाहिँ, तर वास्तवमा त्यो लोप भइसक्यो, त्यस्तो छ। तर अरू जुन चरा मैले भने नेपालबाट लोप भएको, त्यो नेपालबाट चाहिँ लोप भएका हुन्, तर छिमेकी देशमा छन् तिनीहरू। जस्तो नेपालमै पत्ता लागेको, साइन्सको लागि डिस्क्राइब गरेको खैरो धनेश भन्ने, एसिरोस नेपालेन्सिस भन्छौँ, त्यो धनेश चाहिँ नेपालमा जस्तो धनेशहरू भन्ने बित्तिकै तराई बुझिन्छ, तर त्यो धनेश चाहिँ मध्य पहाडी भागमा पनि त्यो धनेश पाइन्थ्यो। त्यो धनेश नदेखेको सयौँ वर्ष भयो, तर त्यो धनेश चाहिँ इन्डियामा, भुटानमा अनि अरू देशहरूमा छ। त्यसको चाहिँ साइन्टिफिक नेम पनि एसिरोस नेपालेन्सिस भनेर नेपालमै पत्ता लागेकोले एसिरोस नेपालेन्सिस भन्थ्यो होइन। त्यो धनेश चाहिँ नेपालबाट चाहिँ लोप भयो। त्यति ठुलो धनेश त देखिन्छ नि त, धेरै ठुलो धनेश हो, राजधनेशकै हाराहारीमा हुन्छ, त्यत्रो ठुलो धनेश हो। त्यो चाहिँ लोप भयो, तर छिमेकी मुलुकमा छ।
काठमाडौँ भनौँ न, यता यहाँ पनि अलिअलि ताल दह होइन, टौदह, तपाईँ त त्यहाँ पनि पुग्नु भएको छ पक्कै पनि होइन। के छ यहाँ काठमाडौँको यो चराचुरुङ्गीको अवस्था? आजको टौदह र 10 वर्ष अगाडिको टौदह, त्यहाँ चराचुरुङ्गीको अवस्था के छ?
काठमाडौँ उपत्यकाभित्र चाहिँ एउटा प्राकृतिक दह ठुलो साइजको भनेर टौदह भन्थ्यौँ। 15-20 वर्ष अगाडि त्यहाँ 400-500 जलपन्छीको सङ्ख्या हुन्थ्यो, अहिले त्यस्तो हुँदैन, 50-60, 30 त्यस्तो, भेराइटी पनि ठुलो छैन। त्यो के भइदियो भने हामीले काठमाडौँको सिमसारहरू त लगभग सबै नष्ट गरिसकेका छ, प्राय नष्ट भइसकेका छ। केही केही भाग जहाँ चाहिँ डेभलप भएको छैन, खेतीपाती गरेर बसेका छन्, त्यहाँनिर चराहरू छँदैछन्। अब टौदहको कुरा गर्नुहुन्छ भने टौदहको वरिपरि सबै त बस्ती बसिसक्यो त, त्यो त खालि एउटा पोखरी अर्बन पन्ड जस्तो भयो, अर्बन पन्ड जस्तो। त्यसले चाहिँ आफ्नो बायोलोजिकल डाइभर्सिटी धेरै लुज गरिसक्यो, बर्डको हिसाबमा त खतमै भइसक्यो, त्यो स्टेज छ होइन। अब हाम्रो चाहिँ कस्तो छ भने मानि कहीँ पोखरी छ कहीँ के छ भने डुङ्गा चलाउँ, माछा हालिदिउँ होइन। अब माछा हाल्ने पनि कुन माछा हाल्ने, कुन प्रजाति जाने त्यहाँ सोचिँदैन होइन। रैथाने प्रजातिहरू हुन्छन्, हामीले बाहिरबाट ल्याएको आयातित मिचा प्रजातिहरू हामी हालिदिन्छौँ, त्यसले त खराब गर्छ नि त होइन। त्यो खालको भएर चराको हिसाबमा टौदहको भ्यालु मोरलेस सिद्धिसक्यो, होइन, सिद्धिसक्यो भने पनि हुन्छ, छैन त्यसमा त्यस्तो ठुलो केही पनि
घटिसकेको छ लगभग लगभग। अब एउटा विज्ञका हिसाबले यति धेरै कुरा हामीलाई भनिरहनु भएको छ होइन, त्यो बडो अभिलेखमै राखिरहेछौँ हामीले। अब के छ त नयाँ पुस्ता पनि अब यसमा आइरहेको पनि देखिन्छ होइन। तपाईँको पालामा अध्ययन अनुसन्धान गर्दाको चुनौती अथवा अवसर पनि भनौँ, अपर्च्युनिटी पनि भनौँ, र अहिले चाहिँ के फरक छ? यो अरू विज्ञ पनि जान्नु भएको छ होइन, आइसक्नु भएको छ, अनि त्यो समन्वय, किनभने यस्ता गम्भीर समस्या त हामीले उठाइसकेका छौँ होइन, चाहे हाइड्रोको कारण, अरू कारण, क्लाइमेटिक कारण यस्तोले असर परिरहेको छ भनेपछि यसले त पारिस्थितिक प्रणालीमै इकोसिस्टमै एक खालको चाहिँ एउटा हेजार्ड गर्न सक्ने भयो होइन।
छ।
के छ अब तपाईँहरूको रोल, समन्वय,
होइन, हाम्रो रोल समन्वय एकदम राम्रो छ होइन। अब जति नयाँ पुस्ता आउनु भएको छ एकदम डाइनामिक हुनुहुन्छ उहाँहरू, नयाँ नलेज लिएर आउनु भएको छ, एकदम राम्रो साइन्स गर्नुहुन्छ, हामीभन्दा राम्रो साइन्टिस्टहरू।
अपर्च्युनिटी छ उहाँहरूको?
अब बर्डमै काम गर्ने मतलब स्टडी गर्ने अपर्च्युनिटी छ, तर इम्प्लोइमेन्टको कुरा चाहिँ अर्को ठाउँमा छ। चरामै पिएचडी गरेर इम्प्लोइमेन्ट पाउने संस्थाहरू लिमिटेड छन् नेपालमा होइन, त्यो एक ठाउँमा छ। तर संरक्षण कसरी गर्ने भन्ने कुराहरू उहाँहरूले सोचेको छ र हामी एकदम कनेक्टेड छौँ त्यसमा होइन।
जस्तो तपाईँको पालाको बढी अपर्च्युनिटी कि अहिलेको लागि बढी अपर्च्युनिटी?
अहिले धेरै ठुलो अपर्च्युनिटी छ नि। अब हाम्रो पालामा त के अपर्च्युनिटी थियो, धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो सङ्घर्ष।
सङ्घर्ष गर्नु
हामीले
जस्तो तपाईँ अब भनौँ न बर्ड कन्जर्भेसन नेपाल, त्यहाँ पनि
म सिइओ भएर काम गरेँ
लास्ट टाइम तपाईँ अब यो जुलोजी सोसाइटी अफ London
कल सोसाइटी अफ को सिआर
चाहिँ नेपाल अब रिप्रेजेन्ट एज होइन काम गर्नुभयो। यस्ता संस्थाहरूको भूमिका चाहिँ के थियो र के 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 गर्यो नेपालमा, अलिकति म पनि त्यो जान्न चाहन्छु।
होइन, यो संस्थाहरूको चाहिँ भूमिका डकुमेन्टेसन, नलेज होइन, र केही संरक्षणको कार्यहरू, यी संस्थाहरूको चाहिँ इनपुट नभएको भएदेखि सायद हामीले जे देख्छौँ अहिले त्यो पनि हुँदैन थियो होला, तर एकदमै कम छ क्या। किनभने यो कुरामा यो संस्थाले होइन, सरकार नलागीसँग केही पनि हुँदैन।
राज्यको चाहिँ उपस्थिति चाहिँ
राज्यको चाहिँ राज्यले सोचिदिनुपर्छ क्या। यिनीहरू भनेको त सानो संस्थाहरू सानो बजेट लिएर आएको हुन्छ, यो राज्य ठुलो छ, जैविक विविधताको समस्या पनि ठुलो छ क्या। उहाँहरूले चाहिँ ग्याप कहाँनिर छ त्यो हेर्ने हो। यहाँ त छिद्रै छिद्र भइसक्यो, अनि चाहिँ उहाँहरूले कतिवटा पल टालेर बस्नु।
तैपनि के के एकदम रेकर्डमा राख्ने यो काम भनौँ न, यो काम भयो, यो काम भयो भन्ने
जस्तो भनौँ जस्तो बर्ड कन्जर्भेसन नेपाल भन्ने संस्था जुन चाहिँ अग्रणी संस्था, ठुलो संस्था हो, उसले चाहिँ यो गिद्ध जति बेला मरिरहेका थिए त्यति बेला चाहिँ धेरै ठुलो भूमिका निर्वाह गरेको छ। डिक्लोफेनाक भन्ने औषधि, यस्ता यी खालका औषधिहरूलाई चाहिँ ब्यान गर्ने अनि सुरक्षित ठाउँहरू
एउटा गिद्धको चाहिँ संरक्षणमा एउटा भूमिका खेल्यो।
धेरै ठुलो भूमिका। यदि यो संस्था नभएको भएदेखि यति
तर गिद्धको त अझै पनि समस्या छ
समस्या त कन्टिन्यू छ, भोलि पनि रहन्छ।
एउटा, त्यो अलिअलि अर्को अर्को काम
अब अरू चाहिँ अब ठ्याक्कै अब सङ्कटमा भएको चरालाई माथि ल्याएको चाहिँ त्यति अहिले ठ्याक्कै देखिँदैन। तर त्यो संस्थाबाटै भएको अर्को काम चाहिँ के छ भने नेपालमा चराका लागि महत्त्वपूर्ण क्षेत्रहरू छन् होइन, कति छन् त देशभरि छरिएर रहेका ठाउँहरूको पनि अध्ययन अनुसन्धान गरेर यस्तो छ है भनेर डकुमेन्टेसन गरेको छ।
त्यो ठाउँहरूको चाहिँ आइडेन्टिफाई भयो।
त्यो संस्थाले गर्ने त्यति हो, साइन्टिस्टहरूलाई लगाएर।
अनि तपाईँ जुन रहेको लन्डनको संस्थाको चाहिँ
रोलमा चाहिँ अब जुलोजिकल सोसाइटी अफ लन्डनले चाहिँ नेपाल सरकारसँग मिलेर काम गर्थ्यो। जस्तो बाघलाई हामीले
ठ्याक्कै के गर्यो भन्नु, बाघको सङ्ख्या घट्यो,
बाघको सङ्ख्या चाहिँ दोब्बर बनाउनेमा हामीले सहयोग गऱ्यौँ। धेरै छन् त्यहाँ सहयोगीहरू होइन, जुलोजिकल सोसाइटी अफ लन्डनले पनि सहयोग गर्यो। त्यस्तै घडियालको संरक्षणमा सहयोग गरेको छ होइन।
चराको सन्दर्भमा चाहिँ अरू त फेरि अर्को पाटोमा गरौँला।
चरामा अलिक कमै हो, किनभने त्यो संस्थाको रिमिटभित्र धेरै जसो अलिक ठुला वन्यजन्तुहरू चाहिँ अलिक बढी हुन्थे, तर वासस्थानमा काम गर्यो।
जस्तो अब मैले यो लाटेको स्वरलाई नै छुटाउनु हुँदैन, यो चराको कुरा गर्दा त्यो पनि एउटा अलिकति समस्यामा भएको के छ अब यो लाटेको स्वरको पछिल्लो अवस्था भनौँ न।
लाटो कोसेरोको अवस्था यस्तो छ। लाटो कोसेरोहरू चाहिँ कस्तो कस्तो छ भने विश्वव्यापी रूपमा हेर्दाखेरि नेपालका लाटो कोसेराहरू 22-23 प्रजातिका छन्। उनीहरू चाहिँ विश्वमा हेर्दाखेरि चाहिँ सङ्कटमा परेको देखिँदैन, विश्वको हिसाबले ग्लोबल भ्यूले हेर्दाखेरि।
तर नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि थुप्रै चाहिँ सङ्कटमा छन्, तीमध्ये पनि ठुलाहरू चाहिँ सङ्कटमा परेका छन्। र यसको लागि के हो भन्दाखेरि संस्थाले गर्ने काम, एउटा फ्रेन्ड्स अफ नेचर भन्ने संस्था छ, त्यसले चाहिँ के गर्यो भने यो आउल फेस्टिभल गर्ने होइन, वर्षेनी फेब्रुअरीको महिनामा विभिन्न ठाउँमा, देशको विभिन्न ठाउँमा आउल फेस्टिभल गरेर अवेरनेस जगाउने काम ठुलो गरेको छ होइन। त्यस्तै त्यही संस्थाको चाहिँ अगुवाईमा
त्यो पनि लोप भइसकेको छ कि त्यो प्रजाति कति कति छ, कति छन् त्यो चाहिँ हामी कहाँ चाहिँ नेपालमा?
लोप भएको चाहिँ छैन। 23 प्रजाति।
ए, विश्वको हिसाबले चाहिँ छ, नेपालमा मात्रै 23। अनि त्यो ठुलै सङ्ख्या होला नि 23 प्रजाति भनेको त।
नेपालमा 23 ठुलो सङ्ख्या हो। अनि यिनीहरू पनि अब घट्दो उसमा छन्, कति त सङ्कटापन्न, नेपालको सूचीमा चाहिँ सङ्कटापन्न छन् के, विश्वको सूचीमा छैनन्, नेपालको सूचीमा चाहिँ सङ्कटापन्न भएर बसेका छन्।
अनि यो चराचुरुङ्गीका हिसाबले चाहिँ नेपाल चाहिँ यो एउटा डेस्टिनेसन, यो चाहिँ एकदम राम्रो ठाउँ हो होइन। चराको चराङ चुरुङ जुन आवाज हुन्छ नि, कतिको त्यसले फरक पार्छ जस्तो
अनि धेरै ठुलो फरक पार्छ, किनभने तपाईँ कति देशमा जानु न, जस्तो अब चाइना,
कोइली भनौँ, मैले यहाँ त एक दुईवटा चराको नाम पनि लिन्छु तपाईँ
धेरै देशमा जानुहोस् तपाईँ होइन, जस्तो कोरियामा जानुहोस् होइन, भियतनाममा जानुहोस्, कति घुम्नुहोस् चरै देखिँदैन होइन। कोही यस्ता पनि ठाउँहरू छन् त्यहाँ, मैले भन्न खोजेँ होइन। अब संरक्षित क्षेत्रमै जानुभयो भने त देखिन्छ, तर अर्बन एरियामा, नेपालमा त जहाँ जानुहोस् न, गाउँ गाउँमा होइन, सहर सहरमा, काठमाडौँमा पनि यसो अलि बाहिरतिर अलि रुखहरू भएको ठाउँ होइन, हाम्रो पछाडिको घर जस्तो होइन, त्यस्तोमा देखियो भने त चराहरू त्यत्तिकै आउँछ
क्राउडबाट अलिकति बाहिर छ नि। रुख कस्तो खालको बोट बिरुवा रोप्यो भने चाहिँ चरा चाहिँ आकर्षित हुने अलिकति।
होइन। त्यो त डाइभर्सिटी चाहिन्छ होइन। अब हामी अर्बन सेन्टरहरूमा चाहिँ अलिकति फ्रुट्सहरू भएको, फ्रुट्स दिने अथवा नेक्टर दिने होइन, बढी समयसम्म खाना दिन सक्ने रुखहरू होइन, त्यस्तो भयो भने चरा अट्र्याक्ट गर्न सकिन्छ। तर अब वनको कुरा गर्दाखेरि त डाइभर्सिफाई गर्नु पऱ्यो नि, एउटै रुखले त म सबै थोक गर्दैन होइन। एउटाले एक महिना खाना देला, अर्कोले अर्को महिना खाना देला, त्यो सबै त्यो त मिक्स हुनु पऱ्यो नि। त्यसरी चाहिँ ह्याबिट्याट बन्छ चराको।
अब यो चरा सुन्दर पङ्क्षी होइन, हेर्दा पनि एट्र्याक्सन, मान्छेलाई अलिकति रिफ्रेसमेन्ट पनि देख्दा पनि हुन्छ। हुन त हामी कहाँ चिडियाघरमा पनि अलिअलि चराहरू राखे संरक्षणको हिसाबले भनौँ अथवा त्यसलाई दुइटै पक्षबाट होइन, मनोरञ्जनको हिसाबले दुइटै चिज छ होइन।
संरक्षण, मनोरञ्जन, संरक्षण पनि गर्छ
अब यो के छ त, विदेशीहरू जुन पर्यटन हुन्छ, चरा पर्यटनको सम्भावना छ कि छैन नेपाल?
होइन। चरा पर्यटनको सम्भावना थुप्रै छ र चलिरहेको छ, त्यो चरा पर्यटन भइरहेको छ नेपालमा।
त्यसले हाम्रो इकोनोमीमा प्लस गरेको केही त्यस्तो तथ्याङ्क छ?
तथ्याङ्क त मसँग छैन ठ्याक्कै इकोनोमिक डेटा होइन, तर कस्तो भने केही सङ्ख्यामा
किन मैले यो तपाईँलाई यो प्रश्न किन गरेँ भने अघि हामीले यो किन संरक्षण गर्ने भन्दाखेरि यो चाहिँ यो हाम्रो परम्परादेखि आइरहेको होइन, अन्तभन्दा पनि यो डाइभर्सिटी यहाँ धेरै चिज पाउने महत्त्वको हिसाबले भन्ने कुरो छ एकातिर। अर्कोतिर जाइन्ट कन्ट्रीहरू छन् होइन, अनि यो चराका शौकिनहरू पनि विश्वमा चाहिँ छन् भनेको छन् होइन।
छन्।
तिनीहरूलाई यहाँ एट्र्याक्सन गरेर हाम्रो इकोनोमीलाई ग्रोथ गर्न चाहिँ
यसलाई यस्तो छ दिपकजी, यसलाई कस्तो भने प्याकेजको रूपमा हेर्नुपर्छ। किनभने चरा मात्रै हेऱ्यो भने सानो सङ्ख्या होला होइन, हामीले ल्याउन सक्ने, र प्याकेजको रूपमा हेर्नुपर्छ र चरा लगायत अन्य वन्यजन्तु र हाम्रो भूभाग जुन छ, भौगोलिक विविधता जुन छ, त्यसलाई जोड्नुपर्छ। अहिले पनि तपाईँको टुरिस्ट, नेपालमा आउने टुरिस्टको 70% जस्तो टुरिस्टहरू संरक्षित क्षेत्रमा भिजिट गरेकै हुन्छ। भनेपछि संरक्षित क्षेत्रभित्र के छ भन्दाखेरि चरा पनि त छ नि, चरा लगायत अन्य वन्यजन्तुहरू छन्, तर टुरिस्टलाई अट्र्याक्सन गर्न सक्ने त ठाउँ कहाँ रहेछ भन्दाखेरि त संरक्षित क्षेत्र हो नि त होइन। मैले सन् 2009मा गौरीशङ्कर संरक्षण क्षेत्रको स्थापना कालमा हामी बाउन्ड्री हेर्न त्यसमा चाहिँ टेक्निकल टिममा म पनि थिएँ। त्यहाँ जाँदाखेरि 500-600 टुरिस्ट जान्थे त्यति बेला। अब अहिलेको डाटा हेर्नुहोस्, हजारौँ टुरिस्ट गइरहेका छन् त्यहाँ गौरीशङ्कर संरक्षित क्षेत्रमा। भनेपछि यसले के देखाउँछ भने संरक्षित क्षेत्र छ भने चाहिँ त्यसले त्यत्तिकै पनि भ्यालु एड गर्छ र त्यो भ्यालु एड भनेको इकोनोमिक रिटर्न को रूपमा चाहिँ हामीले लिन सक्छौँ।
त्यस्तो संरक्षण गर्ने कुरा जस्तो हामी कहाँ निकुञ्जहरू छन् होइन, अथवा चरा त अब निकुञ्जमा मात्र बस्ने भन्ने कुरो भयो, निकुञ्ज बाहिर पनि बस्छ, गाउँघर पनि बस्छ, सहरमा पनि बस्छ होइन। यो अब दायित्व नागरिकको कतिको दायित्व छ, नागरिकले यो कुरालाई बुझ्न कति जरुरी हुन्छ?
सबभन्दा ठुलो त नागरिकले बुझिदिनु पऱ्यो, सरकार त केही पनि होइन।
किन गुलेली हान्ने होइन, संस्कार पनि छ फेरि त्यसलाई चाहिँ अलिकति
सरकार केही पनि होइन, सरकार भनेको के हो होइन, हामी तपाईँ जस्ता मान्छे नै त्यहाँ गएर बसेका छन्,
त्यहाँ बस्छ सरकार हो, त्यहाँबाट बाहिर निक्ल्यो त
सबै ठाउँमा उनीहरू पुग्न सक्दैनन् होइन। त्यो सबभन्दा बुझ्नुपर्ने चाहिँ नागरिकले हो। यो जैविक विविधता, यो चरा संरक्षण भनेको चाहिँ मेरो पनि दायित्व हो, यो यसले चाहिँ मेरो पनि लाइफको क्वालिटीलाई हेल्प गरिरहेको छ, राम्रो बनाइरहेको छ भन्ने कुरा चाहिँ नागरिकले बुझ्नुपर्छ। नागरिकको सबभन्दा ठुलो दायित्व छ।
अब धेरै छन्, अब इन्डिभिजुअल रूपमा जाने हो भने त महिनौ छलफल गर्नुपर्छ होइन। अब एउटै कार्यक्रममा सबै सम्भव पनि भएन। तर मैले तपाईँसँग अर्को यो चराको अवैध व्यापार चाहिँ छुटाउनु हुँदैन, के छ अब यो अवैध व्यापार रोक्नको लागि अथवा भएको चाहिँ के छ?
होइन, अब अवैध व्यापार रोक्नको लागि केही कामहरू चाहिँ भएका छन् होइन। अब हामीसँग त यथेष्ट कानुनहरू चाहिँ छन्, त्यसलाई इम्प्लिमेन्टेसनमा लाउन चाहिँ अलिकति च्यालेन्जिङ देखिन्छ। इम्प्लिमेन्टेसनमा सबै राम्रोसँग गएको देखिँदैन कानुन भए पनि होइन। त्यो भएर कानुन सबै छ तर ठ्याक्कै इम्प्लिमेन्टेसनमा गएको छैन र धेरै धेरै ठुलो व्यापार चाहिँ छैन, जस्तो दक्षिण पूर्वी एसिया जस्तो छैन, तर केही केही मात्रामा व्यापार भइरहेको छ। जस्तो काठमाडौँमा पनि खुल्ला रूपमा मेरै साथीहरूले पनि यहाँ स्वयम्भूतिर पनि होइन चराको व्यापार गरेको देखिन्छ, सानसानो चरा, सुगा यस्तो खालको होइन।
अनि यो लाटेकोसेरो पनि बिक्री हुन्छ भनेर
लाटो कोसेरोको पनि यसरी बिक्री भइरहेछ, अवैध व्यापार भइरहेछ। र यसको लागि चाहिँ अब सरकारले अब इन्फोर्समेन्ट गर्ने त सरकारको काम हो, अब एनजिओले गर्दैन, अरू कम्युनिटीहरूले गर्दैन, सरकारले अलिकति बढी रोल खेल्नुपर्ने देखिन्छ त्यसमा पनि।
त्यसो अब तपाईँको जीवनमा अब चरासँग तपाईँ जोडिनुभयो होइन, त्यस्तो घटना अथवा चरा नै बढी एकदम तपाईँलाई मन परेको चरा चाहिँ कुन,
अब घटनाहरू थुप्रै छन्। मन परेको चरामा चाहिँ अब मलाई चाहिँ एउटा तिलहरी चरा भन्ने छ। तिलहरी चरा भनेको चाहिँ धेरै रङ्गी चङ्गी चाहिँ छैन यो होइन, फुस्रो रङको अनि कालो अनि रातो होइन, ठोड चाहिँ अलिक बाङ्गो भएको, सावरीको जस्तो ठोड भएको चरा छ।
कस्तो चरा
यो चाहिँ खास बच्चा कोरनले चाहिँ माथि पहाडतिर हिमालतिर बच्चा कोरन्छ अनि हिउँदको समयमा चाहिँ तल यो शिवालिक डाँडाभन्दा चुरेभन्दा चाहिँ भित्रीपट्टि, भित्री मधेसको अथवा मध्य पहाडी भागमा पनि नदीमा जहाँ चाहिँ थुप्रै ढुङ्गाहरू हुन्छ नि, त्यो सानसानो ढुङ्गाहरू, सिङ्गल ब्याङ्क भन्छौँ इङ्ग्लिसमा, सानसानो ढुङ्गाहरू भएको, ग्राभलहरू भएको त्यस्तो ठाउँमा चाहिँ विन्टर गर्छ। त्यो चरा चाहिँ मेरो चाहिँ एकदम सबभन्दा भनौँ न अलिकति मन परेको चरा, अलिकति आफूले अलिकति एसोसिएट गरेको चरा चाहिँ अट्र्याक्सन भएको चरा।
एट्र्याक्सन भएको
तर अब चराको त महत्त्व सबैको उस्तै नै छ क्या, अब एउटै चरालाई मात्रै हेरेर त त्यो बस्न सकिँदैन, तर त्योसँग चाहिँ अलिक बढी लगाव भएको छ मेरो सर्टेन पोइन्ट अफ लाइफमा चाहिँ।
चराबाट हामीले के सिक्ने त्यसरी बुझाउन,
चराबाट त हामीले धेरै सिकेका छौँ होइन। अब वास्तवमा हामीले त्यसलाई एक्नोलेज नगरे हामी उड्छौँ होइन, हामी उड्छौँ नि, उड्ने त चराबाटै सिक्यौँ नि होइन। अहिलेसम्म पनि साइन्टिस्टहरूले प्लेनको डिजाइन गर्दाखेरि केही रङ भयो होइन, हालसाल पनि केही रङ भयो, केही डिजाइनमा फ्ल आयो त्यो प्लेन होइन भने त्यो साइन्टिस्ट चाहिँ एरोडाइनामिक्स, त्यो साइन्टिस्ट नेचरमा गएर चराले कसरी म्यानेज गरिरहेको छ त त्यो एरोडाइनामिक्सलाई त्यो स्टडी गरेर प्लेनको डिजाइनमा हामीले चरा राखेका छौँ। त्यहाँ चरालाई प्लेनको डिजाइनमा हालेका छौँ।
किन जस्तै हुरी बतासमा, किनभने अनि चरा त उडिरहेको हुन्छ, कैयौँ चराहरू त ननस्टप उडिरहेको हुन्छ होइन।
त्यो ननस्टप उड्नेमा त तपाईँको के छ भने यो अलास्कामा ब्रिड गरेर न्युजिल्यान्डमा चाहिँ ननस्टप फ्लाइट
कतिसम्म फ्लाइट गर्छ? फ्लाइटको कुरा त आएको थियो।
भनौँ न 10-11 दिनसम्म उडे उडे रात दिन 11-12 हजार किलोमिटर उडेको छ होइन।
उनीहरूको खाना चाहिँ के उड्दा उड्दै खान्छन् के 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 छ?
फ्युल हुन्छ उनीहरूसँग, त्यो फ्युल चाहिँ के हुन्छ भने उनीहरूले जुन खाना खान्छन् त्यो खाएको खाना चाहिँ अलिक बढी भयो भने फ्याटको लेयर यहाँ क्रिएट गर्छ, त्यो फ्याटलाई बर्न गरेर त्यो 10-11 दिनसम्म उडे उडे हुन्छ होइन। भनेपछि त्यो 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 खालको प्लेन त छैन नि हामीसँग अहिले, त्यो त अझै छ नि।
चराबाट सिक्ने चाहिँ
धेरै कुराहरू छ क्या, नेचरबाट सिक्ने त धेरै छ नि। नेचर त कसलाई थाहा छ र? नेचरको कन्ट्रोल त अहिले पनि हेर्नुहोस्, आज बिहान मैले न्युज पढेँ, क्यालिफोर्नियामा वाइल्ड फायर्सहरू सुरु भएको छ होइन। मान्छेले लगाएको फायर हो कि अथवा चट्याङबाट उत्पादित नेचुरल फायर हो होइन, त्यो त एक ठाउँमा छ। तर त्यो फायरलाई त नेचरमा भएको फायरको घटना, अर्थक्वेकको घटना, अनि समुद्री आँधीहरूको घटना, त्यस्तोलाई त मान्छेले के गर्न सक्दैन नि, सिक्ने हो होइन, अब त्यहाँबाट बच्ने हो, त्यो चाहिँ गर्न मिल्यो। तर अब चराबाट सिक्ने चाहिँ धेरै छन्, सिकी पनि सकेको छ, कति त सिकेर बेनिफिट लिइरहेको छ। अर्को कुरा के छ भने चराबाट हामीले जस्तो चराले गीत गाउने यो छ नि, यिनीहरूले त हामीलाई त त्यो स्ट्रेस फ्री होइन, एउटा चाहिँ त्यो खालको मेडिटेसन, त्यो खालको चाहिँ हामीलाई चाहिँ आनन्द
जस्तो कोइलीको आवाजले नै हामीलाई
दिइरहेको हुन्छ। त्यो हामीले एक्नोलेज गर्दैनौँ, तर वास्तवमा भइरहेछ। अब कति देशमा चाहिँ फरेस्ट बेदिङ भनेर भन्छ होइन, उनीहरू चाहिँ फरेस्टमा गएर त्यत्तिकै हिँड्ने, त्यो चाहिँ अब कामनेसको लागि। तपाईँ आफै पनि सोच्नु, जसले चाहिँ फरेस्टमा बढी वाक गर्छ, फरेस्टतिर नेचरको नजिक छ, त्यो मान्छे अलिक बढी काम हुन्छ। केही छँदै छैन नेचर, कङ्क्रिटै कङ्क्रिटमा बसेको छ, चरा देख्दै देख्दैन भने त्यो मान्छे एकदम एग्रेसिभ हुन्छ, एग्रेसिभ एबनर्मल त्यस्तो।
चराको महत्त्व चाहिँ त्यति
चराको महत्त्व त अब कता हो कता छ। मान्छेलाई चरा चाहिन्छ, चरालाई मान्छे होइन,
मान्छेभन्दा पहिला चरा आइसकेको छ पृथ्वीमा,
ऊ नै थियो। मान्छेले मिस गर्छ चरालाई, त्यो मिस गरे बापत अब चराले के अरे मान्छेले चाहिँ अस्ट्रेलिया जुन इमिग्रेन्ट्सहरू गए, वाइट इमिग्रेन्ट्सहरू अस्ट्रेलिया, उनीहरूले चाहिँ युरोपबाट चराहरू लिएर समातेर गएका थिए, किनभने त्यो चराको आवाज सुन्नु पऱ्यो। अस्ट्रेलियामा बस्दाखेरि आवाज सुनेन, होमसिक भयो। आफ्नै परिवार श्रीमती छोराछोरीसँग बसेको छ तर होमसिक भयो। के होमसिक रहेछ भन्दाखेरि चरा रहेछ भनेर चरा लगेर गएका छन् त्यहाँ।
कति महत्त्वपूर्ण
त्यो त यति छ महत्त्व क्या, मान्छेले बुझिदिनु पऱ्यो, मान्छे बुझ पचाउँछ।
हाम्रो इन्भाइरोमेन्ट भनौँ न, जस्तो जैविक विविधता हुन, अलिक ठुलो शब्दमा भन्दा जैविक विविधता जुन छ यसको संरक्षण चाहिँ जरुरी भयो चरा संरक्षणको लागि पनि।
चरा संरक्षण हाम्रो संरक्षण, हाम्रो संरक्षण।
अन्ततोगत्वा हाम्रै
मान्छेले हेर्नुहोस्, चरा संरक्षणको कुरा अहिले हामी गरिरहेछौँ नि, वास्तवमा किन गरिरहेछौँ नि, हामी हाम्रो संरक्षणको कुरा गरिरहेछौँ क्या। यो मान्छे त एकदमै स्वार्थी नै हो नि,
अब भनौँ डढेलो लगाइदिने, अब बाढी विभिन्न कारणले होइन उनीहरूको वासस्थानमा असर परिरहेको हुन्छ। अब उनीहरूको ठाउँ फरक फरक ठाउँमा होइन फरक फरक तरिकाले बस्ने हुन्छन् होइन, त्यो विचार गर्नु पऱ्यो।
त्यो सबै विचार गर्नु पर्यो। कति कुराहरू हामीले गरिरहेको छ नि, त्यो हाम्रै संरक्षणको लागि हो, तर त्यसको बाई प्रोडक्ट चाहिँ चरालाई पनि राम्रो वासस्थान हुन्छ। जस्तो अब वाटर सेडलाई संरक्षण गर्दाखेरि हामीले पानी पाउँछौँ, पानी त खानु पऱ्यो, पानी नभए त हामी बाँच्दैनौँ होइन। तर त्यो वाटर सेडले गर्दाखेरि चरालाई पनि केही हिसाबले फाइदा पुगिरहेको हुन्छ। प्रकृतिको संरक्षण गऱ्यो भने चरा पनि संरक्षण हुने भयो, मान्छे पनि संरक्षण हुने भयो।
चराको संरक्षण गर्नु अथवा भनेको चाहिँ हाम्रो आफ्नो इकोनोमिक पनि बढ्ने भयो, धेरै कुरा भयो होइन, त्यसरी बुझौँ। हस् त, यो महत्त्वपूर्ण समय दिनुभयो अभिलेखलाई, यहाँलाई धेरै धन्यवाद डाक्टर प्रभाकर।
हस्, धन्यवाद, यो मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
हस् त, आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले अभिलेखमा चराका सन्दर्भमा कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजलाई अभिलेखको समय सकिएको छ। अर्को साता अर्को व्यक्तित्वसँग फेरि उपस्थित हुनेछौँ। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।